नेपाल बार एसोसियसनको चाहिँ जुन निर्वाचन चाहिँ हो, यो राष्ट्रकै लागि चाहिँ अत्यन्तै महत्त्वपूर्ण चाहिँ निर्वाचन भएको पनि चाहिँ हो र यसले न्यायपालिकाको क्षेत्रमा चाहिँ काम गर्ने भएको हुनाले चाहिँ यसलाई चाहिँ हामीले अत्यन्तै गम्भीर रूपमा लिएका चाहिँ छौँ र हाम्रो सङ्गठनले पनि यसलाई गम्भीर रूपमा चाहिँ लिएर ओरेर चाहिँ मलाई चाहिँ यसमा उम्मेदवारीमा चयन गर्नुभएको चाहिँ छ। र हाम्रो सङ्गठनमा का जुन कानुन व्यवसायी साथीहरू हुनुहुन्छ, त्यो कानुन व्यवसायी साथीहरू चाहिँ मा हाम्रो साथीले यदि आफ्नो परिचय दियो भने, आफ्नो सङ्गठनको परिचय दियो भने न्यायाधीशले हेर्ने दृष्टिकोण चाहिँ फरकै हुन्छ। त्यस कारण नयाँ कानुन व्यवसायी साथीहरूको लागि हामी छुट्टै कोष खडा गर्ने हामीले घोषणापत्रमा राखेको चाहिँ छ। किन चाहिँ हाम्रो एजेन्डाहरू चाहिँ र हाम्रो आफ्नो जुन व्यक्तिको चाहिँ तपाईँको चाहिँ क्षमता छ नि त, क्षमता चाहिँ छ र राज्यमा चाहिँ कहीँ पनि तपाईँको दाग लगाएको मान्छे हामीसँग छैन। तैँले आज यहाँनिर गएर तपाईँले एक घुस खाइस्, तैँले यहाँनिर गएर भ्रष्टाचार गरिस् भन्ने हाम्रो चाहिँ 25 जनाको टिममा चाहिँ कसैले पनि त्यो चाहिँ तपाईँको चाहिँ त्यो दखल गर्न राख्नु चाहिँ सक्दैन आखिर। त्यस कारण चाहिँ हामी के छ भन्नुहुन्छ भने कन्फिडेन्स छौँ त हामी आखिर चाहिँ। अनि कन्फिडेन्ट भएको हिसाबले तपाईँको चाहिँ चुनाव हार्ने कुरा ठाउँ छैन नि त आखिर चाहिँ। र हाम्रो चाहिँ एउटा बौद्धिक लेभलमा पनि हाम्रो चाहिँ यो चाहिँ बहस चाहिँ चल्छ आखिर। र हाम्रो जुन पार्टीले लिएको जुन एजेन्डा चाहिँ छ यो सङ्घीयताको विषयमा, यो एजेन्डा अब चाहिँ तपाईँको पार्टीको मात्रै हाम्रो सङ्गठन मात्रै रहेन नि त, अब यो राष्ट्रिय रूपमै यो समस्या चाहिँ रह्यो आखिर चाहिँ होइन। यसले चाहिँ के छ करिब चाहिँ तपाईँको अहिले यो लगभग करिब भनौँ न अब 18 वर्षकै पिरियडमा दौरानमा चाहिँ आइसक्दाखेरि पनि चाहिँ सङ्घीयताले चाहिँ के छ भन्नुहुन्छ भने यसले राम्रो काम गर्यो भन्ने अवस्था देखिँदैन आखिर चाहिँ।
युगदर्शन मिडियामा अखिल नेपाल कानुन व्यवसायी सङ्घका केन्द्रीय सदस्य तथा नेपाल बार एसोसिएसनका चुनावका उम्मेदवार कृष्णप्रसाद आचार्यज्यूलाई हामीले स्वागत गर्न चाहन्छौँ।
ल सर धन्यवाद।
आरामै हुनुहुन्छ?
होइन एकदम आरामै चाहिँ छ।
के कस्ता गतिविधिमा यतिखेर हेरिराख्नु भएको छ?
अहिले हाम्रो चाहिँ यो तपाईँको नेपाल बार एसोसियसन अनि केन्द्रीय कार्य समितिको निर्वाचनको तपाईँको हामी दौडनमा चाहिँ छौँ र यो नेपाल बार एसोसियसनको चाहिँ जुन निर्वाचन चाहिँ हो, यो राष्ट्रकै लागि चाहिँ अत्यन्तै महत्त्वपूर्ण चाहिँ निर्वाचन भएको पनि चाहिँ हो र यसले न्यायपालिकाको क्षेत्रमा चाहिँ काम गर्ने भएको हुनाले चाहिँ यसलाई चाहिँ हामीले अत्यन्तै गम्भीर रूपमा लिएका चाहिँ छौँ र हाम्रो सङ्गठनले पनि यसलाई गम्भीर रूपमा चाहिँ लिएर ओरेर चाहिँ मलाई चाहिँ यसमा उम्मेदवारीमा चयन गर्नुभएको चाहिँ छ। त्यस कारण चाहिँ म सङ्गठनप्रति म आभारी पनि चाहिँ छु र म यो चुनावी दौरानमा चाहिँ हामी हिजोदेखि हामी तपाईँको चाहिँ सुरु गरेका चाहिँ छौँ र हामी यो अभियान चाहिँ चैतको चाहिँ हाम्रो 23 गते निर्वाचन चाहिँ हुँदै चाहिँ छ र चैतको 23 गते निर्वाचन हुने भएको हुनाले चैतको 20 गतेसम्म हामी निरन्तर चाहिँ तपाईँको चाहिँ हामी चाहिँ अभियानमा चाहिँ छौँ र विभिन्न हाम्रा कानुन विद्वानजीहरूसँग भेटघाट गर्ने कार्यक्रम पनि रहेको चाहिँ छ। त्यही अनुसार चाहिँ हाम्रो कार्यक्रम चाहिँ अगाडि बढिरहेको चाहिँ छ।
अनि आज हामी तपाईँसँग यो मुख्यतः बार एसोसिएसनको चुनावसित सम्बन्धित विषयमा रहेर अलिकति कुराकानी गर्न चाहन्छौँ।
हजुर हजुर
सबैभन्दा पहिला हामीलाई यो बताइदिनुहोस्, तपाईँको कानुन व्यवसाय पेसा कहाँबाट सुरु भयो, अहिलेसम्म कहाँ कहाँमा बहस गर्नुभयो, र त्यसमा अलिकति पृष्ठभूमि बताइदिनुहोस्।
हजुर ल धन्यवाद प्रकाश सर। अब यो मेरो चाहिँ यो कानुनी क्षेत्र न्यायिक क्षेत्रमा चाहिँ मेरो चाहिँ सुरुवात चाहिँ हाम्रो प्युठान जिल्ला अदालतबाटै सुरु भएको चाहिँ हो र मेरो जन्मस्थान प्युठानको साबिक दाङबाङ गाविस र हालको अहिलेको ऐरावती 1 नम्बर वार्डमा चाहिँ पर्छ र मैले प्युठानमा करिब तपाईँको चाहिँ 13 वर्ष प्युठानमा मैले चाहिँ यो कानुनी सेवा सम्बन्धी अदालतमै चाहिँ बहस पैरवी चाहिँ गरेँ र प्युठानमा बस्दाखेरि पनि हामी उच्च अदालत बार तुलसीपुरमा अनि त्यसै गरी चाहिँ हामी अर्घाखाँचीको जिल्ला अदालतमा चाहिँ रोल्पा जिल्ला अदालतमा पनि हामीले त्यसरी बहस पैरवी चाहिँ गऱ्यौँ र प्युठानमा बस्दाखेरि चाहिँ मैले जिल्ला तत्कालीन जिल्ला विकास समिति र जिल्ला समन्वयमा बस्दाखेरि चाहिँ पनि त्यहाँ जिल्ला समन्वयमा चाहिँ काम गरेँ र पछि तपाईँको चाहिँ हाम्रो जुन एकीकृत चाहिँ तपाईँको चाहिँ राष्ट्रिय चाहिँ जुन रूपमा राजनीतिक जुन तपाईँको चाहिँ समायोजनपछि जुन गाउँपालिका नगरपालिका चाहिँ बन्यो, त्यसपछिको जुन चुनाव पश्चात मल्लरानी गाउँपालिका हो, जुन प्युठानको सदरमुकाममा रहेको एकमात्र गाउँपालिका मल्लरानी गाउँपालिकाको म कानुनी सल्लाहकार भएर चाहिँ मैले त्यहाँ 4 वर्ष त्यहाँ चाहिँ सेवारत चाहिँ गरेँ र त्यो 4 वर्ष त्यहाँ स्थानीय निकायमै काम गरियो, स्थानीय निकायमै काम गरियो र प्रत्यक्ष त्यहाँको जनतासँग पब्लिकसँग चाहिँ तपाईँको चाहिँ रहेर चाहिँ मैले चाहिँ प्युठान जिल्लामा चाहिँ काम गरेँ र त्यसपछि चाहिँ म स्वरूपरानी गाउँपालिका, प्युठान जिल्लाकै स्वरूपरानी गाउँपालिकामा अहिलेसम्म पनि करिब तपाईँको चाहिँ म 7 वर्षसम्म पनि स्वरूपरानी गाउँपालिकाको स्थानीय निकायमा चाहिँ कानुनी सल्लाहकार रूपमा काम गरिरहेको चाहिँ छु भने प्युठानकै स्वर्गद्वारी नगरपालिकामा मैले अहिले 2 वर्ष निरन्तर दुई वर्ष फेरि स्वर्गद्वारी नगरपालिकाले पनि मलाई नै खोजिरहेको चाहिँ र नगरपालिकामा पनि बसेर चाहिँ मैले त्यहाँ काम गरिरहेको चाहिँ छु। त्यस कारण चाहिँ स्थानीय निकायको हकमा स्थानीय सरकार के हो र स्थानीय सरकारको न्यायपालिका न्यायिक जुन समिति चाहिँ छ त्यो न्यायिक समिति चाहिँ के हो र स्थानीय सरकार कसरी परिचालन गर्नुपर्छ भन्ने कुरामा मैले 3वटा गाउँपालिका नगरपालिका र 2वटा गाउँपालिकाको त्यहाँको तपाईँको चाहिँ योजनाका कुराहरू चाहिँ भयो, त्यहाँको तपाईँको बजेट निर्माणका कुराहरू चाहिँ भए होइन, र त्यहाँ स्थानीय रूपमा चाहिँ आउने जुन विवाद जुन समस्या समाधान चाहिँ हुन्, ती विवाद समस्या समाधानका विषयमा चाहिँ मैले आफूलाई लाग्छ मैले चाहिँ गएको पालिका सन्तोष चाहिँ छ, मसँग सन्तोष चाहिँ छ। र त्यसरी भएर नै होला आखिर चाहिँ मलाई चाहिँ स्वरूपमारानी गाउँपालिका अहिलेसम्म पनि छोड्न चाहेको चाहिँ छैन। अनि स्वर्गद्वारी नगरपालिकाले म आफै चाहिँ मेरो आफ्नो जुन ल चाहिँ हो, जुन फर्म चाहिँ मेरो आफ्नो अटुट कानुनी सेवा चाहिँ फर्म चाहिँ दाङमा चाहिँ चलेको चाहिँ छ। र मलाई दाङमै आएर चाहिँ स्वर्गद्वारी नगरपालिकाका उपप्रमुख होइन मिनराज चाहिँ राणा मगरज्यूले मलाई त्यहीँबाटै आएर चाहिँ तपाईँको चाहिँ फेरि चाहिँ स्वर्गद्वारी नगरपालिकामा पनि गइदिनु पऱ्यो भनिसकेपछि स्वर्गद्वारी नगरपालिकाका 25 वर्ष चाहिँ तपाईँको मिलाप हुन नसकेका समस्याहरू चाहिँ हामीले त्यहाँ समस्या समाधान गरेका चाहिँ छौँ। र प्रति वर्ष चाहिँ तपाईँको चाहिँ नगरपालिकामा आउने मुद्दाहरू 60-65 नगरपालिकामा 15-20 मुद्दा चाहिँ पालिकामा आउने मुद्दाहरूको हामीले मिलापत्र पनि गरेका चाहिँ छौँ, फैसला पनि गरेका चाहिँ छौँ। कतिपय मिल्न नसकेका कुराहरू हामीले अदालतमा पठाएका पनि चाहिँ छौँ र कतिपय मिल्न नसकेका कुराहरू चाहिँ हामीले अगाडि बढ्नुहोस् भनेर भनेका पनि चाहिँ छौँ। त्यस कारण चाहिँ मैले आफ्नो जुन तपाईँको चाहिँ लिगल पाटोको बिचमा चाहिँ स्थानीय निकायमा बसेर त्यसरी काम गरेको चाहिँ छु भने चाहिँ अदालतको हिसाबले चाहिँ काम भेट्ने हो चाहिँ भने म काठमाडौँको सर्वोच्च अदालतमा पनि मैले आफै आएर बहस गरेको चाहिँ छु, उच्च अदालत तुलसीपुरमा गएर आफै बहस गरेको चाहिँ छु, अर्घाखाँचीमा चाहिँ गएर चाहिँ बहस गरेको जिल्ला अदालत बहस गरेको चाहिँ छ, रोल्पामा पनि मेरो अहिले चाहिँ तपाईँको चाहिँ 10-12 मुद्दा रोल्पा जिल्ला अदालतमा पनि चाहिँ मैले बहस गरेको चाहिँ छु होइन। त्यसै गरी चाहिँ तपाईँको चाहिँ म बर्दियाको पनि बहस गरेको चाहिँ छु र म दिपायलसम्म पनि पुगेर चाहिँ बहस गरेको छु। यसरी चाहिँ तपाईँको चाहिँ मेरो आफ्नो क्षेत्र कपिलवस्तु बुटवलमा पनि चाहिँ मैले आफूले चाहिँ मेरो आफ्ना मुद्दाहरू चाहिँ अहिले पनि निरन्तर विचाराधीन रहेको अवस्था चाहिँ छन्। त्यसकारण चाहिँ मलाई चाहिँ यो न्यायिक पाटोमा जुन चाहिँ तपाईँको चाहिँ म लागेँ होइन, यसमा चाहिँ म आफू फेरि के छु सन्तुष्ट चाहिँ पनि छु। र मैले मेरो आफूसँग आउने जुन सेवाग्राही हुनुहुन्छ, मसँग आउने जुन सेवाग्राही हुन्छ उहाँलाई मैले चाहिँ मोटामोटी रूपमा यही नै हुन्छ भनेर फैसला रूपमा त होइन, तर तपाईँको मुद्दाको अवस्था यो हो, तपाईँले प्रमाणहरू यति जुटाउन सक्नुभयो भने यहाँसम्म जान सक्नुहुन्छ र तपाईँले प्रमाण जुटाउन सक्नुभयो भने यो अवस्था हुन्छ भन्ने कुरा क्लाइन्टले पहिले नै उसलाई चाहिँ तपाईँको चाहिँ के छ भने त्यो विषयमा त्यो जुन उसको जुन इस्यु छ, जुन मुद्दा चाहिँ छ, उसको जुन समस्या चाहिँ छ आखिर चाहिँ त्यो समस्या चाहिँ को बिचमा उसलाई सुरु स्टार्टिङ गर्नुभन्दा पहिले नै तपाईँको चाहिँ त्यो कुरा चाहिँ मैले भन्ने भएको हुनाले चाहिँ पनि मलाई अहिले चाहिँ दाङमा मेरो आफ्नो फर्ममा मुद्दा भ्याइ नभ्याइ नै छ आखिर, मेरो मुद्दा भ्याइ नभ्याइ नै छ आखिर चाहिँ। र अहिले पनि मैले चाहिँ म मेरै आफ्नै फर्ममा 3जना स्टाफहरू चाहिँ राखेर चाहिँ म हिँडेको चाहिँ छु। त्यस कारण चाहिँ मलाई चाहिँ अहिले पनि चाहिँ थुप्रै साथीहरूले म यो निर्वाचनमा आउँदाखेरि पनि थुप्रै मेरा क्लाइन्टहरू चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ रहनुभएको छ। नयाँ क्लाइन्टले फोन गर्नुभएको छ, तपाईँको नगरपालिकाबाट फोन भएको चाहिँ छ, गाउँपालिकाबाट फोन भएको चाहिँ छ, अरू जिल्लाबाट डिमान्ड चाहिँ छ। यसको प्रमुख कुरा के हो भन्नुहुन्छ भने जनता त यति पीडित छ, हेर्नुहोस् है, न्यायिक क्षेत्रमा जनता यति पीडित छ कि तपाईँको चाहिँ कानुन व्यवसायी साथीहरूले यो तेरो यो मुद्दा चाहिँ को अवस्था यो हुन्छ भनेर स्टार्टिङ गर्दैनन् कि आयो त लिइहाल्यो, आखिर आयो त लिइहाल्यो अनि पैसा बुझिहाल्यो, अनि मुद्दाको अवस्था के हुन्छ भोलि त्यसको चाहिँ विषय मलाई थाहा छैन। जब हामी त्यसको चाहिँ तपाईँको चाहिँ दाङ जिल्लामा बसेर अहिले पनि चौथो वर्षमा दाङ जिल्लामा निरन्तर रूपमा मैले चाहिँ फर्म खोलेर बसेँ र मेरो आफ्नै फर्म प्युठानमा पनि चलाएको चाहिँ छु। हामी दुईजना पार्टनर छौँ, महेन्द्र नेउपानेजी हुनुहुन्छ, त्यहाँ पनि हामीले चलाइराखेको चाहिँ छौँ, संयुक्त रूपमा चलाएको चाहिँ छौँ। त्यसको बढी जिम्मेवारी महेन्द्र नेउपानेलाई नै बढी चाहिँ छ आखिर चाहिँ, र फेरि अन्य साथीहरूसँग पनि छ आखिर, त्यसो हुँदै होइन भन्ने कुरा त होइन। अब रोल्पामा चाहिँ तपाईँको चाहिँ आकाश गिरीसँग चाहिँ हाम्रो त्यहाँ कोअर्डिनेसन चाहिँ हुन्छ। उच्च बारमा चाहिँ तपाईँको चाहिँ मेरै आफ्नै साथी चाहिँ तपाईँको उत्तम भण्डारीजी हुनुहुन्छ आखिर चाहिँ होइन। यसै चाहिँ तपाईँ चाहिँ हाम्रो चाहिँ के छ भन्नुहुन्छ भने साङ्गठनिक रूपमा पनि हामी त्यो रूपमा चाहिँ छौँ र व्यक्तिगत रूपमा पनि मैले के त्यो रूपमा चाहिँ काम गरेको हुनाले चाहिँ र त्यो क्षेत्रबाट के छ भने योसँग गएपछि यसले पहिले यस भन्छ या नो भन्छ अथवा कति हुन्छ र कति हुन्न भन्ने कुराको त्यो चाहिँ मुद्दामा आउने साथीले त्यहाँ त्यो डिफ्रेन्सिएसन गर्छ क्या आखिर। त्यस कारण हामीले लिने चाहिँ तपाईँको मुद्दाको हक र अरूले लिने मुद्दाको हकमा के डिफ्रेन्ट हो त भन्दाखेरि चाहिँ हामीले हाम्रो जुन क्लायन्ट चाहिँ हुन्छ, हामीले लिने जुन क्लायन्टको विषयमा चाहिँ तपाईँको चाहिँ के छ भन्नुहुन्छ भने पहिले त्यो क्लायन्ट चाहिँ के हुनु पर्यो, विश्वस्त हुनु पऱ्यो नि त, हामीप्रति विश्वस्त हुनु पऱ्यो आखिर चाहिँ होइन। त्यस कारण चाहिँ हामीप्रति विश्वस्त हुनेको हकमा चाहिँ के छ भन्नुहुन्छ भने चाहिँ त्यो क्लायन्ट विश्वस्त भइसकेपछि बल्ल के हुन्छ, आफ्नो मुद्दा स्टार्टिङ चाहिँ हुन्छ आखिर। अनि त्यस कारण चाहिँ अरू क्लायन्टले जसरी चाहिँ तपाईँले गाइडलाइन गर्छन् त्योभन्दा मेरो हकमा चाहिँ फरक गाइडलाइन चाहिँ किन भन्नुहुन्छ भने म त स्थानीय निकायमा प्रत्यक्ष जनतासँग जोडिएको चाहिँ छु र उसको आर्थिक अवस्थाको विषयमा पनि मलाई आफूलाई धेरै कुरा थाहा हुन्छ नि त आखिर चाहिँ। त्यस कारण चाहिँ कतिपय कानुन व्यवसायीहरूले यति पैसा दिए तेरो काम गर्छु भन्ने हुन्छ। हामी थुप्रै मुद्दा निःशुल्क पनि गरेका छौँ आखिर। उसँग पैसा छैन भने चाहिँ फोटोकपीको पैसा दिनुहोस् भन्छौँ, राजस्व बुझाउनुहोस् भन्छौँ आखिर चाहिँ, अनि हामी निःशुल्कै त्यही कुरा चलाइरहेका चाहिँ छौँ। त्यति मात्रै होइन, तपाईँ चाहिँ हामीले म आफू बसेको पालिकाहरूमा प्रत्येक वार्डमा प्रत्येक टोलमा होइन कानुन लिगल पाटो के हो भन्ने कुराको विषयमा पनि त्यहाँको आम जनताले चाहिँ तपाईँको चाहिँ बुझिसकेका चाहिँ छन् जस्तो लाग्छ मलाई चाहिँ। र हामीले त्यो प्रत्येक वर्ष चाहिँ चलिरहेको छ चाहिँ। र यो वर्ष पनि हाम्रा त्यस प्रकारका कार्यक्रमहरू चाहिँ रहेका चाहिँ छन्। त्यस कारण चाहिँ मलाई लाग्छ स्थानीय निकाय सँगसँगै जोडिएको चाहिँ तपाईँको जिल्ला अदालत, सँगसँगै जोडिएको चाहिँ तपाईँको उच्च अदालत र सँगसँगै जोडिएको तपाईँको सर्वोच्च अदालतमा पनि मैले त्यो खालको चाहिँ तपाईँको रिट निवेदनदेखि ल्याएर गएर चाहिँ हरेक चाहिँ तपाईँको चाहिँ मुद्दाहरूमा डिल गरेको चाहिँ छु भन्ने कुरा म विश्वस्त चाहिँ छु आखिर चाहिँ।
अब यो तपाईँहरूको बार एसोसिएसनको चुनाव अहिले 27औं केन्द्रीय समितिको लागि हुँदै रहेछ होइन?
हजुर हजुर हजुर।
यो अहिले योभन्दा पहिलेका चुनावहरू कस्ता हुने गरेका छन्? सभ्य भव्य या पैसाको खेलो कस्तो हुने, तपाईँले के मूल्याङ्कन गर्नु चाहनुहुन्छ?
अनि यो बारको चुनावमा चाहिँ हामीले जिल्ला लेभलमा पनि र यो अहिले हामी केन्द्रीय बारमा चाहिँ छौँ। केन्द्रीय बार हुनुभन्दा पहिले जिल्ला बारमा पनि चुनाव हुने गर्छ र जिल्ला बारमा पनि प्रतिस्पर्धा हुन्छ आखिर चाहिँ जिल्ला बारमै तपाईँको प्रतिस्पर्धा हुन्छ। र यो राज्य व्यवस्थाभित्र के छ भन्नुहुन्छ भने हिजो चाहिँ तपाईँको पञ्चायत व्यवस्था थियो, बहुदल आयो र त्यसपछि तपाईँको चाहिँ अहिले हाम्रो जुन लोकतान्त्रिक गणतान्त्रिक जुन व्यवस्था चाहिँ छ, अहिलेको लोकतान्त्रिक व्यवस्था चाहिँ छ र हामी समाजवाद उन्मुख चाहिँ जुन को कार्यक्रम राखेका चाहिँ छौँ आखिर चाहिँ यो व्यवस्थासम्म आउँदाखेरि पनि के छ भन्नुहुन्छ भने ती मान्छेहरू जो हिजो पञ्चायतमा थिए ती मान्छेहरूले ती पार्टी बदल्दै बदल्दै आयो नि त आखिर होइन। अहिले तपाईँको चाहिँ हामीले चाहिँ तपाईँको हामी समाजवादी व्यवस्थामा जाने हाम्रो आफ्नो प्रयत्न चाहिँ रहिरहँदाखेरि पनि मान्छे त के छन् भन्नुहुन्छ भने पञ्चायतकै छन् आखिर हेर्नुहोस्। र तिनीहरूले रूप चाहिँ के गरे बदल्दै आयो नि त आखिर, रूप बदल्दै आए चाहिँ, तर उसको चाहिँ व्यवहार र उसको नेचर चाहिँ बदलिएन आखिर हेर्नुहोस्। त्यस कारण चाहिँ त्यसको प्रत्यक्ष असर के छ भने प्रत्येक जिल्ला बारमा पनि छ र त्यसको प्रत्यक्ष असर तपाईँको सर्वोच्चमा छ, उच्चमा चाहिँ छ, पालिकामा पनि त्यसको खालको असर चाहिँ छ आखिर हेर्नुहोस्। त्यस कारण चाहिँ यो न्यायिक क्षेत्रको जुन पाटो चाहिँ छ यो महँगो चाहिँ नेपालको न्याय प्रणाली महँगो चाहिँ हो हेर्नुहोस्। यो महँगो चाहिँ तपाईँको प्रणाली चाहिँ यो आम तपाईँको पब्लिकले यो कुरा बुझेका पनि छन् आखिर हेर्नुहोस्। तर अन्तिममा चाहिँ के छ भन्नुहुन्छ भने कार्यपालिका जो तपाईँको चाहिँ राज्य सरकार हुन्छ, जस्तै स्थानीय सरकार पनि छ आखिर चाहिँ, अहिले प्रदेश सरकार पनि छ, सङ्घीय सरकार पनि छ, नेपाल सरकार सङ्घीय सरकार पनि छ आखिर चाहिँ। यसको अन्तिम निचोड चाहिँ के हो भन्नुहुन्छ भने फेरि चाहिँ सर्वोच्च अदालत चाहिँ अन्तिममा मान्छे त त्यहाँ सर्वोच्च अदालतसम्म आउँछ आखिर हेर्नुहोस् चाहिँ। अनि सर्वोच्च अदालतमा तपाईँको जिल्ला अदालतमा र तपाईँको उच्च अदालतमा आउने जुन तपाईँको चाहिँ मुद्दाहरू हुन्छन्, राज्यले के व्यवस्था खडा गर्यो भन्नुहुन्छ भने चाहिँ तपाईँको चाहिँ जुन न्यायाधीश चाहिँ हो त्यो न्यायाधीश चाहिँ राजनीतिक प्रणालीका कोटा प्रणाली गर्यो कि आखिर होइन। हिजो जुन मान्छेले जुन रूपमा न्याय पाउँथ्यो त्यो रूपमा नपाएर अहिले के छ राजनीतिक नियुक्तिका जुन न्यायाधीशहरूको प्रखर चाहिँ बढी भएको हुनाले चाहिँ त्यो मान्छेले त तपाईँको न्याय प्राप्त गर्न सक्दैन आखिर चाहिँ। त्यसको राजनीतिक प्रभाव रह्यो नि त आखिर चाहिँ। राजनीतिक प्रभाव न्यायाधीशमा रह्यो भने चाहिँ न्याय प्रणाली राम्रो हुन्छ भन्ने अवस्था रहन्न आखिर चाहिँ। यसको अर्थ चाहिँ तपाईँको चाहिँ नेपालमा चाहिँ न्याय समाप्ति भएको भन्ने होइन फेरि आखिर चाहिँ। किन भन्नुहुन्छ भने कयौँ जेनेरिक मुद्दाहरूमा, राष्ट्रिय मुद्दाहरूमा चाहिँ सर्वोच्चले चाहिँ के गरेको छ भन्नुहुन्छ भने न्याय चाहिँ जनताकै पक्षमा चाहिँ गरेको छ आखिर चाहिँ है। चाहे संविधान तपाईँको चाहिँ खारिजको सवालमा चाहिँ होस्, संविधान चाहिँ संसद पुनर्स्थापनाको कुराहरूमा हकमा चाहिँ होस्, अन्य जेनेरिक मुद्दाहरूमा पनि चाहिँ अन्तिममा चाहिँ सर्वोच्चले के गरेको छ भन्नुहुन्छ भने चाहिँ फेरि पनि जनताको पक्षमा चाहिँ न्याय फैसला गरेको चाहिँ छ। र जनता के छन् भन्नुहुन्छ भने न्याय मान्न चाहिँ न्याय अहिले पनि अहिलेको न्याय प्रणाली मान्न चाहिँ मान्छे तयार चाहिँ छन् र त्यसमा हामी पनि मान्न चाहिँ तयार छौँ। यसको यसको अर्थ होइन कि हामी पनि मान्न तयार चाहिँ छौँ, तर त्यो भित्रको जुन त्यो समस्या चाहिँ छ आखिर चाहिँ जुन विकृति छ, विसङ्गति चाहिँ छ, त्यो विषयलाई चाहिँ चिर्न चाहिँ हाम्रो सङ्गठन र हामी पनि त्यो रूपमा चाहिँ लागेका हुन्छौँ। र हाम्रो सङ्गठनमा का जुन कानुन व्यवसायी साथीहरू हुनुहुन्छ त्यो कानुन व्यवसायी साथीहरू चाहिँ मा हाम्रो साथीले यदि आफ्नो परिचय दियो भने, आफ्नो सङ्गठनको परिचय दियो भने न्यायाधीशले हेर्ने दृष्टिकोण चाहिँ फरकै हुन्छ।
अब यो तपाईँहरू जुन अखिल नेपाल कानुन व्यवसायी सङ्घ कुन मुद्दाको आधारमा अहिलेको चुनावमा भाग लिइरहेको छ?
अहिले चाहिँ यो राष्ट्रिय जुन तपाईँको चाहिँ नेपाल बार एसोसिएसनको जुन केन्द्रीय जुन समितिको चाहिँ चुनाव चाहिँ छ, यो चुनाव चाहिँ तपाईँको चाहिँ को विषयमा चाहिँ नेपालमा रहेका चाहिँ यो वर्गीय सङ्गठनहरू अन्तर्गत चाहिँ त्यसमा नेपाली कङ्ग्रेसको होइन, नेपाली काङ्ग्रेसको तपाईँको चाहिँ डेमोक्रेसी लयर्स एसोसिएसन चाहिँ छ आगे चाहिँ, त्यसलाई हामीले डिएलए पनि भनेर बुझ्ने गर्छौँ होइन। त्यस्तै गरेर चाहिँ तपाईँको एमालेको चाहिँ तपाईँको प्रोग्रेसिभ प्रोफेसनल लयर्स एसोसिएसन चाहिँ छ होइन, त्यसलाई हामीले पिपिएलए भनेर बुझ्ने चाहिँ गर्छौँ आखिर चाहिँ होइन। त्यसै गरेर चाहिँ तपाईँको हामी चाहिँ अखिल नेपाल कानुन व्यवसायी सङ्घ हामी भनिसकेपछि हामी अल्ला एएनएल अल्लाको रूपमा चाहिँ हामी चाहिँ बुझ्ने चाहिँ गर्छौँ होइन। त्यसै गरी चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ अब समाजवादी जुन माधव कुमार नेपालको पार्टी छ, समाजवादी पार्टी चाहिँ छ, त्यसलाई चाहिँ हाम्रो चाहिँ सोसियलिस्ट प्रोफेसनल लयर्सको रूपमा चाहिँ तपाईँको बुझ्ने गरिन्छ, त्यसलाई चाहिँ हामी चाहिँ एसपिएलए भनेर चाहिँ बुझ्ने चाहिँ गर्छौँ। त्यसै गरी चाहिँ नेकपा माओवादी निकट चाहिँ तपाईँको चाहिँ अर्को सङ्गठन छ, त्यसलाई चाहिँ रिभोलेन्स प्रोफेसनल लयर्स एसोसिएसन भनेर चाहिँ बुझ्छौँ हामी चाहिँ, जसलाई आरपिएलए भनेर चाहिँ बुझ्ने गर्छौँ। र त्यो लगायत चाहिँ अहिले चाहिँ तपाईँको स्वतन्त्र पार्टी चाहिँ छन् होइन, बाबुरामको पार्टी पनि चाहिँ छ आखिर चाहिँ होइन। र अन्य चाहिँ तपाईँको चाहिँ मधेसको दलका पार्टीहरू पनि चाहिँ छन्।
र ती सबै पार्टीहरूका आफ्नो जनवर्गीय सङ्गठन चाहिँ भएको चाहिँ छन् र ती सबै जनवर्गीय सङ्गठनहरूको बिचमा के छ भन्नुहुन्छ भने केन्द्रीय टिममा चाहिँ तपाईँको छलफल चाहिँ भयो आखिर चाहिँ। छलफल हुँदाखेरि के भयो भन्नुहुन्छ भने तपाईँको चाहिँ त्यसमा चाहिँ सुरुमा चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ एमाले निकट चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ पिपिएलए चाहिँ जुन सङ्गठन चाहिँ थियो त्यो एउटा राष्ट्रिय रूपमा चाहिँ एउटा महत्त्वपूर्ण रूपमा सङ्गठनमा रहेको चाहिँ छ, उसले नेतृत्व गर्ने र त्यसमा सबै अरू अरू राजनीतिक दलका सबै त्यो सङ्गठनका साथीहरू चाहिँ त्यसमा समावेश भएर जाने भन्ने रूपमा एउटा चाहिँ तय चाहिँ भएको चाहिँ थियो आखिर चाहिँ। र त्यसमा अन्तर्गत चाहिँ डिएलए जुन तपाईँको नेपाली काङ्ग्रेस नजिकको चाहिँ जुन डिएलए चाहिँ हो र त्यो जुन नेपाली काङ्ग्रेसको डिएलए एक्लै लड्ने र अरू सङ्गठन चाहिँ तपाईँको संयुक्त रूपमा चाहिँ लड्ने भन्ने हिसाबमा चाहिँ अन्तिम निचोड आउँदाखेरि के भयो भन्नुहुन्छ भने सत्ताले चाहिँ त्यो कुरालाई चाहिँ के गर्यो, तिरस्कार चाहिँ गरिराख्यो। र सत्ताले के गर्यो भन्नुहुन्छ भने जुन अहिले सत्तामा नेपाली काङ्ग्रेस जुन एमाले चाहिँ छन् उनीहरूले के बुझे भन्नुहुन्छ भने हामी सँगै हुनुपर्छ, हामी सँगै भएनौँ भने चाहिँ हामी भित्रको कसैले हार्छ कसैले जित्छ, यो रूपमा चाहिँ तपाईँको डिफिनेसन चाहिँ भयो। जस अन्तर्गत चाहिँ के भयो भन्नुहुन्छ भने फेरि पनि चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ तपाईँको चाहिँ हामीले सर्टकटमा भन्दाखेरि डिएलए र नेकपा एमाले अन्तर्गतको चाहिँ तपाईँको चाहिँ हामीले सर्टकट भन्दाखेरि पिपिएलए चाहिँ को एकता चाहिँ भयो र अन्य जति पनि नेपालमा अरू राजनीतिक दलहरू चाहिँ छन्, करिब हामी 11वटा राजनीतिक दलहरूको बिचमा फेरि तपाईँको चाहिँ के भयो, एकता चाहिँ भयो। र त्यो एकता भएको विषयमा चाहिँ तपाईँको चाहिँ हामी चाहिँ के गर्यौँ भन्नुहुन्छ भने आफ्नो चाहिँ तपाईँको छुट्टै प्यानल चाहिँ बनायौँ र हामी त्यो प्यानल अन्तर्गत चाहिँ हामी चाहिँ अहिले कुरा हाम्रो आफ्ना मुद्दाहरू, हाम्रो आफ्ना एजेन्डाहरू चाहिँ लिएर चाहिँ अगाडि बढेका चाहिँ छौँ। र त्यसमा चाहिँ के छ भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसभित्रका रहेका राम्रा मान्छेहरू चाहिँ, राम्रा मान्छेहरू नेकपा एमाले भित्र रहेका चाहिँ राम्रा मान्छेहरू फेरि चाहिँ हाम्रै चाहिँ यही सङ्गठनभित्र, हाम्रो यही समूहभित्र फेरि समावेश हुनुभएको छ। त्यसको अर्थ चाहिँ डिएलए एक्लै चाहिँ छ भन्ने अवस्था छैन आखिर चाहिँ, होइन? एमालेको पिपिएलए चाहिँ तपाईँको एक्लै हामी एक हाम्रो सङ्गठन एक्लै चाहिँ छ भन्ने कुरा त लिखित रूपमा भए पनि व्यवहारिक रूपमा चाहिँ के छ भन्नुहुन्छ भने डिएलए र पिपिएलए भित्रका राम्रा मान्छेहरू जो तपाईँको चाहिँ राष्ट्रप्रति चाहिँ जवाबदेही चाहिँ छन्, ती राम्रा मान्छेहरू के छन् भन्नुहुन्छ भने हाम्रै समूहमा उम्मेदवारी हुनुभएको चाहिँ छ, कोही महासचिव हुनुभएको चाहिँ छ, कोही उपाध्यक्ष हुनुभएको चाहिँ छ, कोही सदस्य हुनुभएको चाहिँ छ, होइन? यसरी चाहिँ तपाईँको चाहिँ फेरि के छ भन्नुहुन्छ भने सबै सङ्गठनै भन्दा पनि हुन्छ, फेरि पनि सबै सङ्गठन भन्दा हुन्छ आखिरमा चाहिँ। सबै सङ्गठनले फेरि के गर्यो भन्नुहुन्छ भने छुट्टै तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको समूह, हाम्रो चाहिँ तपाईँको चाहिँ समूह गठन चाहिँ भयो आखिर चाहिँ, जसलाई चाहिँ हामीले व्यावसायिक कानुन व्यावसायिक समूह, व्यावसायिक कानुन व्यावसायिक समूह, यसमा कुनै तपाईँको चाहिँ रङ रोगन चाहिँ छैन आखिर। यहाँ प्रजातान्त्रिक, यहाँ लोकतान्त्रिक, यहाँ समाजवादी भन्ने चाहिँ छैन। नितान्त चाहिँ पेसागत रूपमा चाहिँ आउने सम्पूर्ण कानुन व्यवसायी साथीहरू, जुन एमाले भित्रको सङ्गठनका साथीहरू पनि, जुन नेपाली कङ्ग्रेसको डिएलए भित्रका रहेका साथीहरू पनि यो समूहमा चाहिँ आएर र अहिले हाम्रो राष्ट्रिय रूपमै चाहिँ तपाईँको चाहिँ यसले चाहिँ अग्रगति चाहिँ लिएको चाहिँ छ। र यसले चाहिँ हाम्रो जुन तपाईँको यो जुन समूह चाहिँ छ आखिर चाहिँ यो समूहले चाहिँ के छ भन्नुहुन्छ भने अग्रगतिमा चाहिँ काम गरेको चाहिँ छ भन्ने कुरामा तपाईँसँग यति पनि राखेँ।
यो तपाईँहरूको प्रतिद्वन्द्वी प्यानल भन्दा तपाईँहरूको फरक एजेन्डा तपाईँहरूको के छ?
अब अहिलेसम्म चाहिँ के छ भन्नुहुन्छ भने जति पनि चाहिँ तपाईँको चाहिँ बारको केन्द्रमा चाहिँ तपाईँको चाहिँ रहनेहरूमा चाहिँ विशेष गरेर चाहिँ के हो भन्नुहुन्छ भने नेपाली काङ्ग्रेस निकट डिएलए र एमाले भित्र रहेको पिपिएलए सङ्गठनको नेतृत्व अहिलेसम्म देशमा चाहिँ रहिरहेको चाहिँ छ र त्यही रहिरहेको अवस्थामा उनीहरू फेरि पनि एक ठाउँ चाहिँ तपाईँको चाहिँ झुन्ड, एउटा झुन्ड चाहिँ त्यहाँ चाहिँ रहिरहेको छ। तर हामीले चाहिँ के गर्यौँ भन्नुहुन्छ भने हामी के मानेमा फरक चाहिँ छ र हामीले के राष्ट्रिय एजेन्डा उठायौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ आखिर चाहिँ हाम्रो समूहले के राष्ट्रिय कुरा उठायो त्यसो भने त भन्ने कुराको हकमा चाहिँ के छ भन्नुहुन्छ भने एउटा चाहिँ के छ भन्नुहुन्छ भने चाहिँ हाम्रो वकिलहरूको बिच जुन पेसागतमा चाहिँ के छ भने सिन्डिकेट चाहिँ छ आखिर, होइन? जुन पेसामा सिन्डिकेट भनेको के हो भन्नुहुन्छ भने पेसामा जुन सिन्डिकेट कहाँबाट छ भन्नुहुन्छ भने कुनै मुद्दा फौजदारी चाहिँ भयो भने, कुनै मुद्दा फौजदारी मुद्दा चाहिँ भयो भने त्यो प्रहरीबाट के गर्ने, निर्देशित हुने र निश्चित मान्छेमा जाने। त्यो जिल्ला लेभलमा पनि छ, त्यो तपाईँको उच्चमा पनि छ त्यो आखिर हेर्नुहुन्छ, त्यो सर्वोच्चमा पनि छ आखिर। यस्तो सिन्डिकेट छ आखिर चाहिँ फौजदारी मुद्दा कसले पाउँछ भन्दाखेरि सत्तामा जो बस्यो उसले मात्रै, अरू जुन व्यवसाय चाहिँ हो उसले चाहिँ तपाईँको चाहिँ फौजदारी मुद्दाहरू पाउँदैनन् र बिचौलियाहरू उनीहरूले प्रयोग गर्ने, जो सत्तामा बसेका चाहिँ छन् उनीहरूले बिचौलियाहरू प्रयोग गर्ने र मुद्दा आफूमा केन्द्रित गर्ने आखिर चाहिँ, र त्यसमा ठेक्का लिने आखिर, मुद्दाको ठेक्का लिने आखिर चाहिँ। मुद्दाको ठेक्का के आधारमा लिने भन्नुहुन्छ भने उसको न्यायाधीश पनि चाहिँ तपाईँको पार्टीको छ, ऊ आफू पनि तपाईँको पार्टीको मान्छे चाहिँ छ र मुद्दा पनि चाहिँ ठेक्का लिने आखिर। त्यो खालको जुन सिन्डिकेट चाहिँ छ हामी त्यो सिन्डिकेट चाहिँ तोड्छौँ भन्ने हाम्रो एक नम्बरमा हामी त्यो सिन्डिकेट चाहिँ तोड्ने हाम्रो चाहिँ घोषणापत्रमा चाहिँ यो कुरा उल्लेख चाहिँ छ। अर्को चाहिँ के छ भन्नुहुन्छ भने नयाँ कानुन व्यवसायीहरू अहिले पनि यो वर्ष तपाईँको करिब 1100 व्यवसायीहरू प्रति वर्ष 1100 जति विद्यार्थीहरूले तपाईँको चाहिँ नयाँ कानुन व्यवसायी साथीहरू चाहिँ अगाडि आउनुभएको चाहिँ छ। र नयाँ कानुन व्यवसायी साथीहरूको जोस जाँगर के छ भन्नुहुन्छ भने फरक चाहिँ छ आखिर। उहाँहरूको चाहिँ तपाईँको टाइपिङ चाहिँ छ, उहाँको चाहिँ तपाईँको बोल्ने सिस्टम चाहिँ छ आखिर चाहिँ होइन। त्यस कारण चाहिँ जुन पुराना कानुन व्यवसायी साथीहरूभन्दा नयाँ कानुन व्यवसायी साथीहरूले के गर्छन् भने चाहिँ टेकल चाहिँ बढी गर्छन् आखिर। न्यायाधीशलाई टेकल पनि गर्छन् र त्यसलाई खण्डन गर्ने टेक्नोलोजी पनि उनीहरूसँग फरक ढङ्गले चाहिँ आएको चाहिँ छ आखिर चाहिँ। त्यस कारण नयाँ कानुन व्यवसायी साथीहरूको लागि हामी छुट्टै कोष खडा गर्ने हामीले घोषणापत्रमा राखेको चाहिँ छ आखिर। किन कोष खडा गर्ने भन्नुहुन्छ भने त्यो कानुन व्यवसायलाई टिकाउन पऱ्यो नि। त्यस कारण चाहिँ उसलाई 1 महिना 2 महिना 3 महिनासम्म चाहिँ उसलाई के गर्ने, निश्चित रकम चाहिँ हामीले दिने। हाम्रो बारको केन्द्रीय समितिले जिल्लामा बस्छ कि त्यो उच्चमा बस्ने हो कि सर्वोच्चमा बस्ने हो, त्यो उसको आफ्नो चोइस अनुसार चाहिँ उसलाई निश्चित समयसम्म के गर्ने, उसलाई पारिश्रमिक स्वरूप जस्तै चाहिँ तपाईँको चाहिँ यति रुपियाँ चाहिँ तपाईँ कानुन व्यवसायमा आउनुहुन्छ भने यति रकम 6 महिना 1 वर्षलाई तपाईँलाई हामीले दिन्छौँ भनिसकेपछि ऊ त्यहाँ टिक्यो नि त, नत्र त टिक्न सकेन आखिर हेर्नु चाहिँ। त्यसपछि अर्को चाहिँ के छ, के ल्याएको छ भन्नुहुन्छ भने जो तपाईँको चाहिँ महिला चाहिँ हुनुहुन्छ, महिला साथीहरू व्यवसायमा आउँदाखेरि चाहिँ डेलिभरी चाहिँ भयो, सुत्केरी चाहिँ भयो, अनि उसले चाहिँ के छ भन्नुहुन्छ भने सुत्केरी भएपछि पैसा समाप्त भयो, जिरो भयो, ऊ सुत्केरी पनि भयो, उसको आम्दानीको स्रोत पनि समाप्त भयो आखिर चाहिँ। त्यो तपाईँ सुत्केरी हुने जुन महिलाहरू हुनुहुन्छ उसलाई छुट्टै कोष खडा गर्छौँ हामी, त्यहाँ छुट्टै कोष खडा गर्छौँ र त्यो सुत्केरीको 5 महिना 3 महिना 6 महिना कति चाहिँ हो र कति रकम दिने भने त्यसको पनि निश्चित क्राइटेरिया हुन्छ र त्यो रकम उसलाई दिइसकेपछि उसको आफ्नो जुन सुत्केरी चाहिँ जुन समस्या हो, जुन खर्च चाहिँ हो, त्यो खर्च टर्ने अर्को चाहिँ तपाईँको चाहिँ हामीले नयाँ चाहिँ चिज ल्याएका चाहिँ छौँ। र प्रत्येक कानुन व्यवसायीहरूको चाहिँ बिमा, जो तपाईँको बिमा चाहिँ छ, राज्यले चाहिँ बिमा दिन सकेको छैन आखिर चाहिँ, त्यस कारण चाहिँ प्रत्येक कानुन व्यवसायीहरूको बिमा चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ बनाउने र उसलाई प्रत्येक कानुन व्यवसायको बिमा उपलब्ध गराउने भनेर चाहिँ हामी चाहिँ त्यो पनि राखेको चाहिँ छौँ हामीले चाहिँ। र अर्को पाटो राखेको छौँ हामी न्यायालयभित्रको जुन भ्रष्टाचार, जुन बिचौलिया चाहिँ छ आखिर चाहिँ, त्यो न्यायालयभित्रको भ्रष्टाचारलाई चिरफार गर्ने आखिर। त्यसमा चाहिँ प्रहरी र बढी जिम्मेवारी हुन्छ, न्यायाधीश बढी जिम्मेवारी चाहिँ हुन्छ आखिर चाहिँ, बिचका बिचौलियाहरू चाहिँ बढी जिम्मेवारी हुन्छन्, अदालतभित्र को पस्ने र को नपस्ने भन्ने पनि एउटा तपाईँको क्राइटेरिया गर्ने आखिर चाहिँ होइन। आवश्यक मान्छे मात्रै पस्ने, अनावश्यक मान्छे चाहिँ बिचौलियाहरू चाहिँ भित्र जाने, कर्मचारीसँग भेट्ने होइन, त्यो खालको चाहिँ तपाईँको गतिविधि चाहिँ देखियो भने पनि त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो रूपमा चाहिँ अगाडि चाहिँ बढ्ने भन्ने चाहिँ हाम्रो अर्को पाटो ल्याएका चाहिँ छौँ। र अर्को वरिष्ठ कानुन व्यवसायीको हकमा पनि के छ भन्नुहुन्छ भने निकै तपाईँको त्यहाँ मापदण्ड छ आखिर हेर्नु चाहिँ, त्यहाँ त झमेला चाहिँ छ आखिर हेर्नु चाहिँ। त्यो हिजो चाहिँ तपाईँको चाहिँ वृद्ध आश्रम जस्तै होइन, ऊ कति वर्ष बस्न पर्ने वरिष्ठ हुनलाई, कति वर्ष चाहिँ त्यहाँ कुर्न पर्ने होइन भन्ने जुन चाहिँ छ आखिर चाहिँ त्यो वरिष्ठ जुन पद चाहिँ हो, त्यो वरिष्ठ पदलाई पनि सरलीकरण गर्ने, कसैले म वरिष्ठ हुन्छु भनेर भन्यो भने उसले कम्तीमा पनि यो ढङ्गमा आउन भन्ने सरलीकरण गर्ने भनेको चाहिँ कुरा चाहिँ राखेको चाहिँ छौँ। र अर्को पाटो चाहिँ छ के छ भन्नुहुन्छ भने कर्मचारीबाट जुन न्यायाधीश हुने जुन प्रथा छ नेपालमा चाहिँ, अहिले पनि कर्मचारीले न्यायाधीशमा जाने, कर्मचारी न्यायाधीशमा जाने भनेपछि त उसले चाहिँ तपाईँको के न्याय दिन्छ आखिर? ऊ कि त तपाईँको चाहिँ पेसामा आउनु पऱ्यो, पब्लिक लेभलमा आउनु पऱ्यो आखिर, जनताको समस्या के हो भनेर आउनु पऱ्यो आखिर चाहिँ होइन। त्यो कर्मचारी चाहिँ जुन न्यायाधीश हुन्छ आखिर चाहिँ त्यसलाई पनि तपाईँको चाहिँ त्यो राम्रो चाहिँ परिपाटी चाहिँ होइन आखिर चाहिँ। ऊ कि त खुल्लामा आएर आउनु पऱ्यो आखिर चाहिँ होइन, कि त उसले चाहिँ तपाईँको पेसा नै अपनाउनु पऱ्यो। कानुन व्यवसाय पेसा अपनायो भने चाहिँ उसले त्यो रूपमा चाहिँ बुझ्छ आखिर चाहिँ। कर्मचारीले चाहिँ जुन तपाईँको चाहिँ न्याय प्रणालीमा चाहिँ गयो, त्यो कर्मचारीले गरेको चाहिँ न्याय जुन फैसला चाहिँ हो त्यो आम पब्लिकको चित्तबुझ्दो छैन आखिर हेर्नुहोस्। त्यस कारण चाहिँ जुन कर्मचारी न्यायाधीश हुने जुन प्रथा चाहिँ जुन छ आखिर चाहिँ यो चाहिँ के हो भने चाहिँ राज्यको होइन सत्तामा बस्ने मान्छेहरूले आफ्नो मान्छेलाई कताबाट पठाउने भन्दाखेरि चाहिँ कानुन व्यवसायबाट पनि पठाउने, कर्मचारीबाट पनि पठाउने र त्यहाँ आफ्ना मान्छेहरू भर्ने, यो खालको चाहिँ तपाईँको जुन विसङ्गति र जुन विकृति चाहिँ छ यी लगायतका अन्य एजेन्डाहरूमा पनि हामीले हाम्रो समूहले घोषणापत्रमा राखेको चाहिँ छ। र यो टिम चाहिँ के छ भने सक्रिय टिम छ आखिर हेर्नुहोस् होइन, यसले चाहिँ अगाडि बढ्ने विषयमा यी लगायतका थुप्रै कार्यक्रमहरू चाहिँ राखेको चाहिँ छ। त्यस कारण चाहिँ हाम्रो टोलीभन्दा अर्को टोलीले यो यी विषयवस्तु उठान गर्न सकेन, जिन्दगीमा उठाउन सकेन आखिर भनेपछि अहिले उठाउँछ भन्ने विश्वास पनि छैन। यत्रो वर्षसम्म तपाईँको राष्ट्रिय रूपमै राष्ट्रिय लेभलमै तपाईँको चाहिँ लिड नेतृत्व गरेको गरी गर्दा त सकेन भने चाहिँ अब यो वर्ष सक्छ भन्ने कुरा त होइन आखिर हेर्नुहोस्। त्यस कारण चाहिँ हामी यो कुरा उठाउँछौँ भनेर चाहिँ हामी चाहिँ त्यो कुरा चाहिँ गरेका चाहिँ छौँ। त्यस कारण चाहिँ हामी चाहिँ उनीहरूभन्दा त हामी धेरै फरक चाहिँ छौँ र हाम्रो चाहिँ तपाईँको चाहिँ टेक्नोलोजी, हामीले टेक्नोलोजी प्रयोग गऱ्यौँ भने चाहिँ आखिर चाहिँ टेक्नोलोजीको रूपमा पनि हामी अगाडि चाहिँ छौँ र सैद्धान्तिक रूपमा पनि हामी चाहिँ अगाडि चाहिँ छौँ र हाम्रा कार्यक्रम पनि अब के छ भने हाम्रो चाहिँ अगाडि चाहिँ छ।
चुनावको प्रचार प्रसार कसरी गरिराख्नु भएको छ?
चुनावको प्रचार प्रसारमा चाहिँ हामी चाहिँ अब चाहिँ हाम्रो चैतको 20 गतेसम्म हाम्रो चाहिँ निरन्तर चाहिँ तपाईँको चाहिँ प्रचार प्रसारमा छौँ र हामी चैत्र 2 गतेदेखि नै हामी चाहिँ काभ्रे जिल्लाको त्यहाँको जिल्ला बार इकाइमा चाहिँ हामी हिजो चाहिँ तपाईँको चाहिँ जिल्ला बार इकाइमा चाहिँ हामी चाहिँ कार्यक्रम सम्पन्न गऱ्यौँ र काभ्रेको चाहिँ कार्यक्रम अत्यन्तै उत्साहजनक चाहिँ रह्यो आखिर हेर्नु चाहिँ होइन। हामी जब यी कुराहरू चाहिँ यी विषयवस्तुहरू चाहिँ राख्यौँ हामीले त्यहाँ चाहिँ त्यहाँको काभ्रेको बारले चाहिँ त्यो अत्यन्तै उत्साहजनक ढङ्गले चाहिँ ल्यायो र आज पनि हामी चाहिँ सर्वोच्च बार र काठमाडौँ जिल्ला बारका साथीहरूसँग चाहिँ हामी भेटघाट चाहिँ गऱ्यौँ, दिनभरि हामी भेटघाट चाहिँ गरिरहेको थियौँ। उहाँहरूले हाम्रो समय उपलब्ध गराउनु भएको चाहिँ थियो र त्यहाँ चाहिँ हामी दिनभरि चाहिँ हामी समावेश चाहिँ भयो। र भोलि चाहिँ हामी चाहिँ हाम्रो भोलि चाहिँ कार्यक्रम चाहिँ हामी पूर्वदेखि पश्चिम धनगढीसम्म जाने कार्यक्रम चाहिँ छ र धनगढी हामी सुरुमा सिन्धुलीदेखि हामी सुरु गर्छौँ। हाम्रो भोलि सिन्धुली कार्यक्रम चाहिँ छ र सिन्धुलीबाट हामी हुँदै विशेष गरेर तराई बेल्ट चाहिँ हुँदै चाहिँ हामी चाहिँ धनगढी पुग्छौँ र हामी चाहिँ पाल्पा हुँदै फेरि चाहिँ पहाडी बेल्ट पनि हामी पाल्पा हुँदै काठमाडौँ चाहिँ आउने कार्यक्रम चाहिँ छ र काठमाडौँको ललितपुर भक्तपुरमा पनि हामी जान पर्ने कार्यक्रम चाहिँ छ। र त्यसपछि हामी अन्तिम चाहिँ 20 गतेका दिन हामी चाहिँ अब यो आचार संहितासम्म चाहिँ हाम्रो प्रचार प्रसार कार्यक्रम चाहिँ तीव्र रूपमा चाहिँ जान्छ र त्यो कार्यक्रममा सेड्युल भएको चाहिँ छ। र त्यसमा सबै चाहिँ तपाईँको उम्मेदवार हामी 25 जनाको चाहिँ तपाईँको चाहिँ कार्य समिति हुन्छ र 25 जना साथीहरू नै हामी सहभागी चाहिँ छौँ र हामी सहभागी उत्साहजनक ढङ्गमै हामी चाहिँ छौँ आखिर।
अब तपाईँहरू यो चुनाव प्रचार प्रसारमा हिँडिरहँदाखेरि अब तपाईँहरूले हामी जित्छौँ भन्ने के आधार पाउनुभयो त्यस्तो मतदाताहरूको तर्फबाट, जसको आधार तपाईँले हामी जित्छौँ होला भन्ने जुन कन्फिडेन्स तपाईँलाई तयार भयो, त्यस्तो कसरी कसरी प्राप्त भयो त्यो?
हजुर, अब हामीले चाहिँ जुन घोषणापत्रमा उठाएका एजेन्डाहरू चाहिँ छन् र तपाईँको चाहिँ अर्को जुन लोकतान्त्रिक प्रजातान्त्रिक भनेर चाहिँ जुन समूहको नाम राखेको छ आखिर हेर्नु चाहिँ होइन, उसले यी एजेन्डाहरू उठाउन सकेको छैन आखिर। उसको माग चाहिँ के छ भन्छ भने हामीलाई भोट दिनुहोस्, हामीले बार राम्रो गर्छौँ भन्ने त जिन्दगीभरिको कुरा भयो त्यो त चाहिँ होइन। तर उसले हामीले जे कुरा उठायौँ त आखिर चाहिँ होइन, वकिलहरूमाथिको सिन्डिकेट होइन, गर्भवती सुत्केरी महिलाहरूको वकिल कानुन व्यवसायी साथीहरूको चाहिँ कोष खडा होइन, नवोदित कानुन व्यवसायीहरूको चाहिँ हामीले कोष खडा होइन, बारभित्रको तपाईँको चाहिँ हाम्रो चाहिँ भ्रष्टाचार चाहिँ होइन। ल अब देशको त तपाईँको के समस्या छ भन्नुहुन्छ भने हामी हिजो काभ्रे गयौँ, काभ्रेमा जाँदा पनि आफ्नो चाहिँ तपाईँको चाहिँ बारको भवन होइन चाहिँ आखिर। यदि राजधानीदेखि नजिक चाहिँ हो नि त, तपाईँ रोल्पामा जानुहोस् आखिर चाहिँ रोल्पामा बारको आफ्नो भवन छ नि, यतिको कोठा लिएर बसेको छ आखिर। त्यसको बारको भवन बार नभइकन त अदालत चल्नै सक्दैन नि त। भने राज्यले के छ भनेपछि त्यो बारको भवन बनाउन चाहन्न कि, किन चाहन्न भन्नुहुन्छ भने ऊ व्यवस्थित बस्यो भने चाहिँ हामीले चाहिँ तपाईँको भन्ने अनुकूल हुन्न भन्छ हेर्नुहोस्। त्यस कारण चाहिँ हाम्रो अर्को एजेन्डा के छ भन्नुहुन्छ भने भौतिक संरचनामा जुन तपाईँको कानुन व्यवसाय साथी बस्नुहुन्छ आखिर चाहिँ त्यो त तपाईँको चाहिँ उनको भौतिक संरचना बस्ने ठाउँ पनि चाहियो होइन। त्यसमा के छ भन्नुहुन्छ भने धेरै ठाउँमा चाहिँ के छ भन्नुहुन्छ भने म आफू प्युठानमा बस्दाखेरि पनि प्युठानमा बारको भवन चाहिँ थिएन, यति कोठामा चाहिँ थियो आखिर चाहिँ। हामी त्यतिखेरको सांसद दुर्गा पौडेलजी हुनुहुन्थ्यो, सांसद कोष विकास कोषबाट तपाईँको चाहिँ हामीले 20 लाख हाल्यौँ। त्यतिखेरको म कानुनी सल्लाहकार थिएँ मलारानी गाउँपालिकामा, हामीले त्यतिखेर ती 10 लाख चाहिँ हाल्यौँ र पछि पनि फेरि हामी 10 लाख थपेर चाहिँ हामीले त्यहाँ एउटा बार चाहिँ हामीले के व्यवस्थित चाहिँ गरिरहेको चाहिँ र त्यहाँ फेरि जिल्ला अदालतले चाहिँ आफ्नो जग्गा उपलब्ध चाहिँ गरायो। प्रायः धेरै ठाउँमा चाहिँ के हो भने जिल्ला अदालतले जग्गा उपलब्ध गराउने त्यो सँगै हुन पर्ने भएको हुनाले चाहिँ त्यो खालको चाहिँ प्रचलन चाहिँ छ। र यस्तो चाहिँ समस्या चाहिँ तपाईँ चाहिँ देशव्यापी चाहिँ आखिर चाहिँ मैले यति काभ्रेको कुरा गरेँ, मैले चाहिँ अब पूर्व जानुहुन्छ पश्चिम जानुहुन्छ भने रोल्पाको कुरा गरेँ आखिर चाहिँ रोल्पामा त्यत्रो चाहिँ तपाईँको चाहिँ अब नेताहरू चाहिँ उत्पादन हुनुभयो, त्यहाँ चाहिँ बारको भवन छैन आखिर, समस्या छैन आखिर, यतिको कोठामा चाहिँ छ आखिर, अहिले पनि सानो कोठामा चाहिँ छ आखिर चाहिँ होइन। त्यस कारण चाहिँ यी जुन एजेन्डाहरू चाहिँ हाम्रा जुन एजेन्डाहरू चाहिँ हुन्, यी एजेन्डा त उनीहरूले जिन्दगीभरि उठाएन नि त आखिर चाहिँ। अहिले त उनीहरूले उठाएनन्, यो जिन्दगीभरि उनीहरूले उठाउँदा नि उठाएनन् आखिर। त्यस कारण चाहिँ हाम्रो एजेन्डाहरू चाहिँ र हाम्रो आफ्नो जुन व्यक्तिको चाहिँ तपाईँको चाहिँ क्षमता छ नि त, क्षमता चाहिँ छ र राज्यमा चाहिँ कहीँ पनि तपाईँको दाग लगाएको मान्छे हामीसँग छैन। तैँले आज यहाँनिर गएर तपाईँले एक घुस खाइस्, तैँले यहाँनिर गएर भ्रष्टाचार गरिस् भन्ने हाम्रो चाहिँ 25 जनाको टिममा चाहिँ कसैले पनि त्यो चाहिँ तपाईँको चाहिँ त्यो दखल गर्न राख्नु चाहिँ सक्दैन आखिर। त्यस कारण चाहिँ हामी के छ भन्नुहुन्छ भने कन्फिडेन्स छौँ त हामी आखिर चाहिँ, अनि कन्फिडेन्ट भएको हिसाबले तपाईँको चाहिँ चुनाव हार्ने कुरा ठाउँ छैन नि त आखिर चाहिँ होइन। त्यो त तपाईँको मतदाताले पनि हेर्ने कुराहरू हो आखिर चाहिँ।
अघि तपाईँले अलिकति यो न्याय क्षेत्रको विकृतिको विषय पनि कुराकानी गर्नुभयो।
हजुर
यो न्याय कानुन व्यवसाय क्षेत्रभन्दा बाहिरका मान्छेहरूको अगाडि कस्तो नजिर निर्माण भयो भने वकिल त वकिल, न्यायाधीशसम्मले पनि घुस खुवाएर मुद्दाहरू उल्टापाल्टा गरिदिन्छन् अथवा न्यायलाई अन्याय, अन्यायलाई न्याय गरिदिन्छन् भन्ने एक खालको जनविश्वास छ बाहिरका कानुन व्यवसायभन्दा बाहिरका जनतामा है। तर पछिल्लो चरणमा न्यायाधीशहरूले हामीले धेरै सुधार गरेका छौँ, न्यायालय चेन्ज परिवर्तन भइसकेको छ भन्ने दाबी गरिरहेको छ।
हजुर।
त्यस्तो हो, परिवर्तन भएको छ कि भएको छैन?
अनि अब एउटा चाहिँ के छ भने न्याय एउटा चाहिँ सर्वोच्चको चाहिँ तपाईँको मुख्य न्यायाधीश हुने, सर्वोच्च अदालतको मुख्य न्यायाधीश हुनेले एउटा त्यो कुरा प्रयत्न गर्छ। केमा प्रयत्न गर्छ भन्नुहुन्छ भने कागजमा प्रयत्न गर्छ। त्यो त स्वाभाविक छ आखिर कागजमा प्रयत्न गरेर हुने भएको भए होइन, त्यो त यो कुरा त फेरि आउनु नहुन्थ्यो नि त। त्यसो कागजमा गर्ने प्रयत्न र व्यवहारमा गर्ने प्रयत्न फरक पाटो छ आखिर चाहिँ। त्यस कारण चाहिँ देशको जुन न्याय प्रणाली छ नि आखिर चाहिँ त्यसलाई संशोधन गर्ने भने कसले गराउँछ भन्नुहुन्छ भने त्यो यही बारले गराउँछ। जब बार र तपाईँको बेन्चको बिचमा चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारको लागि चाहिँ जुन जुन रूपमा अहिले चलेर जुन तपाईँको चाहिँ मैले भने नि राजनीतिक नियुक्ति चाहिँ तपाईँको चाहिँ न्यायाधीश छ नि, यसलाई मात्रै बन्द गरोस् न। अनि त्यहाँ न्यायाधीश को जान्छ? राम्रो मान्छे जान्छ त्यहाँ, राम्रो मान्छे जान्छ। राम्रो मान्छेले चाहिँ पैसा खान खोज्छ, खोज्दैन त आखिर। त्यो ती धेरै धेरै कानुनी पाटोमै तपाईँको के छ भने बदल्न पर्ने छ क्या। त्यहाँ के छ भन्नुहुन्छ भने जुन न्यायाधीश प्रणालीको जुन प्रक्रिया चाहिँ छ, कर्मचारीहरू चाहिँ तपाईँको न्यायाधीश हुने जुन प्रक्रिया चाहिँ छ आखिर चाहिँ, सरकारी वकिल चाहिँ तपाईँको चाहिँ ले तपाईँको घुस खाने जुन प्रक्रिया चाहिँ छ आखिर चाहिँ, जिल्ला प्रहरी कार्यालय जुन अभियोजन लगाउँछ आखिर, जिल्लाका प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय जुन अभियोजन लगाउँछ त्यहाँ के हुन्छ भने नेताको सिधै फोन गरिहाल्छ, सिधै फोन गरिहाल्छ आखिर। डिएसपीलाई त्यहाँ फोन जान्छ, आइजिपीलाई त्यहाँ फोन जान्छ, अनि त्यो मान्छे लुटुक्क छोड्छ आखिर। हेर्नुहोस्, त्यही सामान्य मान्छे त्यहाँ एउटा तपाईँको चाहिँ सामान्य मान्छे ल भनौँ न अहिलेको हकमा तपाईँको बेरोजगारी भएर उनीहरू चाहिँ केही काम नपाएर गाँजा खान गयो भने होइन, गाउँमा ऊ उम्रेको गाँजा आफै, किनेको गाँजा पनि होइन अरे, गाउँमा गाँजा आफै उम्रियो होइन, त्यो गाँजाको पात चाहिँ उसले टिपेर चाहिँ तपाईँको चाहिँ हात चलायो भने ऊ चाहिँ तपाईँको चाहिँ कति वर्ष जेलमा जान्छ ऊ। तर त्यही मान्छे तपाईँको त्यसैको राम्रो मान्छेको छोरो होइन, तपाईँको त्यहाँ गएको भए के गर्छ, पुलिसले उतिखेर पठाइदिन्छ आखिर। त्यस कारण चाहिँ भ्रष्टाचार त प्रत्येक पाइलामा छ नि त आखिर, प्रत्येक स्टेपमा चाहिँ के छ भन्नुहुन्छ भने न्यायको पालामा प्रत्येक ठाउँमा चाहिँ के छ भने भ्रष्टाचार चाहिँ सुरु छ आखिर होइन। अब अहिले चाहिँ तपाईँको चाहिँ कर्तव्य ज्यान मान्छे मऱ्यो, मान्छे मऱ्यो, मान्छे मारेकै पनि हो आखिर, मान्छे मऱ्यो होइन, भने त्यो मान्छेलाई कसरी बचाउने भनिहाल्छ नि त आखिर होइन। जस्तै तपाईँको चाहिँ हाम्रो चाहिँ पश्चिम चाहिँ हाम्रो आफ्नो बहिनी चाहिँ थियो नि त आखिर होइन, त्यो बहिनीको त तपाईँको अहिलेसम्म त तपाईँको न अभियोजन सुरु भयो, न तपाईँको चाहिँ पक्राउ पुरी चाहिँ जारी चाहिँ भयो आखिर चाहिँ होइन। एकजनाले त तपाईँको चाहिँ कार्यालय छ, एकजना ड्राइभरले त तपाईँको चाहिँ खुलेरै कुरा गर्यो त आखिर चाहिँ, मिडियामा आएर खुलेर कुरा गर्यो आखिर चाहिँ, उसलाई लगाएर लगाएर पनि चाहिँ भयो आखिर हेर्नुहोस् होइन। त्यस कारण कयौँ महत्त्वपूर्ण चाहिँ मुद्दाहरूमा के छ भन्नुहुन्छ भने राजनीतिक पार्टी र सत्ताको के छ भने हस्तक्षेप छ आखिर। त्यस कारण चाहिँ यो प्रकारको जुन हस्तक्षेप चाहिँ छ आखिर चाहिँ यसलाई रोक्ने मुख्य पाटो भनेको नेपाल बारको जुन केन्द्रीय टिम नै चाहिँ हो आखिर। त्यस कारण चाहिँ यो केन्द्रीय टिम तपाईँको चाहिँ लाई रोक्ने प्रयत्न चाहिँ स्वरूप सत्तामा बसेको चाहिँ ठुला पार्टीहरू चाहिँ ले फेरि पनि चाहिँ के गरे भन्नुहुन्छ भने अब चुनाव हारिन्छ, अब चुनाव हारिन्छ, हामी फेरि एउटै भएनौँ भने हाम्रो पक्षमा न्याय पर्न सक्दैन भनेर नै तपाईँको एक रातमा तपाईँको फेरि पनि चाहिँ सत्ताधारीहरू के मिले, त्यसले पनि पुष्टि गर्छ कि आखिर चाहिँ सत्ताधारीहरू किन मिले भन्ने कुराले नै पुष्टि गर्छ आखिर चाहिँ। त्यस कारण चाहिँ बार के छ भन्नुहुन्छ भने सुधार गर्ने प्रयत्न हुने, भनाइमा प्रयत्न हुने एउटा पाटो चाहिँ भयो। तर वास्तविक व्यवहारिक रूपमा चाहिँ हेर्ने हो भने जनताको पीडा त कति छ भन्नुहुन्छ भने आज पनि एउटा कार्यक्रममा गएको थियौँ हामी चाहिँ, तपाईँको चाहिँ यो बैङ्कले चाहिँ तपाईँको जग्गा चाहिँ लिलाम गरेर लिएर गयो, 17 वर्षमा चाहिँ त्यो बदल भयो आखिर। 17 वर्षमा त्यो मान्छेले 17 वर्षमा चाहिँ तपाईँको बल्ल न्याय पाएको आखिर। भनेपछि न्याय प्रणाली कति तपाईँको महँगो हो आखिर। 17 वर्षसम्म तपाईँको चाहिँ मुद्दा लडेको मान्छे मर्छ हेर्नुहोस् चाहिँ, 17 वर्षमा पनि मान्छे मर्छ हेर्नुहोस्, तर 17 वर्षमा पनि के पायो भन्नु भने चाहिँ न्याय चाहिँ पायो आखिर। त्यस कारण चाहिँ नेपालको चाहिँ न्याय प्रणाली त के छ भन्नुहुन्छ भने लाभो चाहिँ छ र त्यो महँगो पनि छ आखिर। त्यस कारण चाहिँ कयौँ समयमा अहिले चाहिँ त्यो के छ भने 2 वर्षभित्र तपाईँको चाहिँ फैसला गरिसक्नु पर्ने भन्ने एउटा मापदण्ड चाहिँ बनाएको चाहिँ छ। अब हुन सकेसम्म हुन्छ, हुन सकेन भने हुन्न फेरि आखिर चाहिँ त्यसमा भने छुट्छ फेरि उसलाई, न्यायाधीशलाई छुट्छ फेरि हेर्नु चाहिँ। त्यस कारण त्यो जुन कानुन बनायो आखिर चाहिँ त्यो आफू खुसी बनायो कि बाहिर भन्दाखेरि 2 वर्षमा भइहाल्छ हामीले भन्ने, तर मुद्दा के गर्ने 17 वर्षसम्म जाने आखिर हेर्नु फेरि चाहिँ भन्दा 2 वर्ष जाने कहिले भन्दा 17 वर्ष। यस प्रकारले चाहिँ के छ भन्नुहुन्छ भने न्याय प्रणाली नेपालको चाहिँ साह्रै चाहिँ महँगो चाहिँ छ, खर्चिलो पनि चाहिँ छ आखिर चाहिँ। यसले चाहिँ तपाईँको जनताको न्याय दिन कतिपय मान्छेलाई न्याय नै छैन भन्ने कुरो त होइन, फेरि चाहिँ केही न केही न्याय त मान्छेले पाएकै छ, त्यसैको भर 8 वर्ष हामी पनि गरेका चाहिँ छौँ, त्यसैमा चाहिँ हामी काम गरेका पनि छौँ, तर जुन हुनुपर्ने चाहिँ हो त्यो रूपमा चाहिँ हुन सकेको छैन भन्ने कुरा नै हो।
तपाईँले अलिकति अघि यो नयाँ पिँढीहरूको कार्य, नयाँ पिँढीबाट आएका वकिलहरूको कार्यशैली विषय कुराकानी गर्नुभयो।
हजुर,
यो कानुन व्यवसायिक क्षेत्रमा नयाँ पिँढीको आकर्षण कस्तो छ, उनीहरूले टिक्न सक्ने अवस्था कस्तो छ, के छ अवस्था?
अब अहिलेसम्म चाहिँ के हो भन्नुहुन्छ भने जो भर्खर पास गर्यो नि, भर्खर पास गर्यो र लाइसेन्स पनि ल्याइसकेपछि उसले जुन जे विषयवस्तु पढ्यो त्यो विषय व्यवहारमा छैन आखिर। पढाइ एउटा विषय चाहिँ भयो होइन, पढाइ चाहिँ तपाईँको एउटा विषय चाहिँ भयो होइन, त्यसको प्र्याक्टिस के छ भन्नुहुन्छ नि अर्को विषय छ होइन। पढाइ एउटा विषय भयो, प्र्याक्टिस के छ भन्नुहुन्छ भने अर्को विषय चाहिँ छ नेपालमा हेर्नु चाहिँ। तपाईँ हामीले हेऱ्यौँ भने गाउँघरमा चाहिँ तपाईँको सिएमए पढेको जुनलाई पनि डाक्टर भनिन्छ, एमबिबिएस पढेको मान्छे पनि चाहिँ डाक्टर चाहिँ भएको छ। तर एमबिबिएसको जुन अभ्यास छैन भने त्यही सिएमएले चाहिँ तपाईँको चाहिँ के गर्छ, मेडिकल टर्ममा चाहिँ उसले पनि तपाईँको चाहिँ हाँक्छ आखिर, उसले पनि जित्छ हेर्नु चाहिँ। त्यो सिएमएको घर गएर नगइकन बिरामी त्यो एमबिबिएस पढ्दा पनि जान्छ आखिर चाहिँ। त्यस कारण चाहिँ के छ भने यो नयाँ यो चाहिँ तपाईँको चाहिँ कानुन व्यवसायमा पनि के छ भने नयाँ आएको साथीहरूले त्यसको चाहिँ जुन मुद्दाको सुरुदेखि अन्तिमसम्मको जुन जुन डिजेबिसी उठान गरेर चाहिँ तपाईँको पेस हुनुपर्ने हो, त्यो उठान गर्न उसले सक्दैन आखिर चाहिँ, पढेका आधारमा मात्रै सक्दैन आखिर होइन। उसले चाहिँ कम्तीमा पनि उसले चाहिँ 3 महिना त उसले एक्स्ट्रा क्लास लिनैपर्छ, क्लास फेरि थप क्लास भनेको अदालत प्रक्रियामा जाने कुराहरूको क्लास लिनुपर्छ, त्यसरी ल्यायो भने कुरा सजिलो चाहिँ यो होइन भने कम्तीमा पनि 1 वर्ष 1.5 वर्ष 2 वर्ष त उसलाई चाहिँ तपाईँको अभ्यास गर्ने लाग्छ। जस्तै फौजदारी मुद्दा अहिले यो आयो, फौजदारीको विषयमा एउटा मुद्दा मात्रै हेऱ्यो उसले, अरू थुप्रै मुद्दा छन् त आखिर चाहिँ, ती मुद्दाको पालो आउनु त फेरि थुप्रै वर्ष 1 वर्ष त कुर्नु पऱ्यो आखिर। 1 वर्षको बिचमा जति मुद्दा आयो एउटा पाटोमा चाहिँ गयो भने थप चाहिँ तपाईँको समायोजन गरेर जाने कुरा एउटा कुरा हो। त्यस कारण चाहिँ त्यो टिम चाहिँ आउन खोजेको छ, तर के छ भन्नुहुन्छ भने जसका फर्म चलेका छन् उनीहरूले त्यसलाई के गर्छ, दास गर्दैछ। हामीले सिन्डिकेट किन कुरा गऱ्यौँ, त्यही दासको कुरा गरेको आखिर। ऊ 3 वर्ष 4 वर्ष बस्छ, उसले जति दियो त्यो फर्ममा बसेको चाहिँ तपाईँको पूर्व पहिलो कानुन व्यवसाय जति दियो त्यति खाएर बस्छ, काम उसले गर्छ, फेरि काम गरेर लगाउँछ आखिर चाहिँ, तर पैसा के गर्छ भन्नुहुन्छ भने दिँदैन आखिर, सिन्डिकेट गर्छ आखिर होइन। अनि उसले अर्को ठाउँ गएर फर्म खोलेर बस्नलाई उसले के गर्छ सक्दैन। किन सक्दैन भन्नुहुन्छ भने सबै पूर्वाधार बनाउन पनि सक्दैन, मानसिक रूपमा चाहिँ तपाईँको चाहिँ म एक्लै चलाउँछु भन्न पनि सक्दैन आखिर चाहिँ। त्यस कारण चाहिँ हामीले के कुरा गऱ्यौँ भन्नुहुन्छ भने त्यो टोलीलाई टिकाउनलाई के गरेपछि हामी 6 महिना अथवा 1 वर्षसम्म निश्चित रकम उसलाई दिने र तपाईँको त्यसलाई चाहिँ टिकाउने आखिर। त्यसो गऱ्यो भने उसलाई चाहिँ के छ भन्नुहुन्छ भने ऊ दास बनेन नि त। अब बारले नै तपाईँको चाहिँ मलाई चाहिँ 20,000 रुपियाँ मासिक दिन्छ भनेपछि अब उसलाई भात खाने पैसा भयो नि त, ऊ त टिक्यो नि त। अब चाहिँ अब उसले कसो कमाइ उसँग रहन्छ आखिर हेर्नुहोस्। त्यस कारण चाहिँ हामीले चाहिँ त्यो रूपमा लिएका छौँ, त्यसलाई भोलि परिमार्जन गरेर जान सक्ने कुरा चाहिँ भयो आखिर चाहिँ। कम्ती पनि उसलाई 1 वर्षसम्म हामीले मासिक 20,000 रुपियाँ दामले उसलाई सहयोग गऱ्यौँ भने त्यो त टिक्यो आखिर हेर्नुहोस्। त्यस कारण चाहिँ हामी त्यो फन्ड चाहिँ जब हामीले महिला सुत्केरी कोषको कुरा पनि गऱ्यौँ, नवोदित कानुन व्यवसायहरूको कुरा पनि गऱ्यौँ आखिर चाहिँ। त्यो छुट्टै कोष चाहिँ खडा हुन्छ, छुट्टै कोष खडा हुन्छ र त्यो कोषको खडा गर्ने टेक्नोलोजी पनि हामीसँग छ भइरहेको, त्यो कोष खडा पनि हुन्छ। त्यो माध्यमबाट तपाईँको चाहिँ हामी के गर्छौँ, उनलाई चाहिँ सहयोग चाहिँ गर्छौँ। त्यसो गऱ्यो भने मान्छे के हुन्छ, दासबाट मुक्त हुन्छ। जो दासी चाहिँ दास गराउने मान्छे जुन प्रथा चाहिँ हो, त्यो प्रथाको पनि अन्त्य हुन्छ कि हामी त्यसरी चाहिँ गएको चाहिँ छ। त्यस कारण चाहिँ मलाई लाग्छ चाहिँ यो चाहिँ कानुन विषय माथि आइहाल्यो नि आखिर। तपाईँको चाहिँ हरेकले अहिले चाहिँ के छ भने यो पढ्नै पर्ने चाहिँ छ, विदेशमा पनि काम लाग्ने चाहिँ यो छ, नेपालमा पनि यो काम लाग्ने चाहिँ यो छ, तपाईँको हरेक चाहिँ तपाईँको अब स्थानीय सरकारमा पनि काम लाग्ने यो चाहिँ छ। त्यस कारण यो पढ्न जरुर चाहिँ छ। र यसको चाहिँ जुन साथीहरू चाहिँ आउनुभएको छ सबै आउनुहुन्छ भने त होइन, किनभने धेरै कर्मचारी भएर पनि जान सक्नुहुन्छ, कतिपय अरू पेसामा पनि जान सक्नुहुन्छ। जति जान आउन सक्नु चाहनुहुन्छ ती आउन चाहने नयाँ कानुन व्यवसायलाई हामीले चाहिँ टिकाउँछौँ। आखिर चाहिँ दास गराएर होइन, उनको प्रोफेसनल राखेरै हामी टिकाउने हाम्रो चाहिँ कार्यक्रम नै छ आखिर चाहिँ।
एउटा कानुन व्यवसायीको रूपमा अथवा अखिल नेपाल कानुन व्यवसायी सङ्घ अन्लाको केन्द्रीय सदस्यको रूपमा यो देशको अहिलेको ल एन्ड अर्डर अवस्थालाई कसरी हेर्नु भएको छ, देशको कानुन व्यवस्थालाई?
हजुर, अब हाम्रो चाहिँ यो अखिल नेपाल कानुन व्यवसाय सङ्घ जुन हाम्रो चाहिँ केन्द्रीय टिम चाहिँ छ, हाम्रो चाहिँ यसमा प्रदेशको टिम पनि चाहिँ छ र हाम्रो जिल्ला टिम पनि चाहिँ छ आखिर चाहिँ। र हामीले हाम्रो टिममा आएको साथी, हाम्रो चाहिँ यो अल्नाको जुन समितिका साथीहरूसँग आएको जो जो क्लाइन्ट हुन्छ आखिर चाहिँ हामीले नेपालको सबै जिल्लामा सबै उच्च अदालतमा र सर्वोच्चमा समेत पनि चाहिँ तपाईँको चाहिँ यदि हाम्रो साथीकोमा आउँछ भने त्यसलाई चाहिँ तपाईँको त्यसलाई सहयोग गर्नुपर्ने कहाँ हो, हामीले चाहिँ त्यो चाहिँ सहयोग गरिरहेका छौँ। केन्द्रीय टिमले नै त्यसलाई सहयोग गर्छ आखिर होइन। राष्ट्रिय मुद्दाको एजेन्डा पनि हाम्रो चाहिँ सहयोग गरेका छौँ आखिर चाहिँ। व्यक्तिगत रूपमा चाहिँ जो साथीहरू आउनुभएको चाहिँ छ त्यो रूपमा चाहिँ हामीले सहयोग गर्नुपर्छ भन्ने हाम्रो नीति पनि चाहिँ त्यो चाहिँ छ, हामीले त्यो पोलिसी बनाएका पनि छ आखिर चाहिँ। त्यस कारण चाहिँ यो हाम्रो कानुन व्यवसायी साथीहरूले चाहिँ जति ठाउँमा हाम्रो साथीहरूका मुद्दाहरू लिनुभएको चाहिँ छ ती मुद्दाहरूको विषयमा के छ भन्नुहुन्छ भने त्यो क्लाइन्ट चाहिँ असन्तुष्ट चाहिँ छैन आखिर चाहिँ। अहिले पनि तपाईँको सर्वे गरे हुन्छ, अहिले पनि तपाईँको चाहिँ जो कोहीले सर्वे गरे पनि हुन्छ आखिर हेर्नुहोस् है। हाम्रो जो साथी चाहिँ हुनुहुन्छ, जो हाम्रो सदस्य ल्याएको साथीहरू हुनुहुन्छ, त्यो साथीकोमा गएको क्लाइन्ट जुन छ आखिर चाहिँ ऊ असन्तुष्ट भएर चाहिँ ऊ चाहिँ जाँदैन आखिर। तपाईँको यति चाहिँ क्षमता थियो, तपाईँको यति हो भन्ने कुरा हरेक साथीले त्यो कुरा चाहिँ गर्छ आखिर हेर्नुहोस्।
मैले अलिकति तपाईँलाई त्यसमा देशको अवस्थाको विषयमा बुझ्न चाहेँ कि तपाईँको देशको अवस्थालाई कसरी लिनु भएको
ए ठिक छ, ठिक छ। त्यस कारण चाहिँ त्यो भएको हुनाले चाहिँ हामीले चाहिँ हाम्रो आफ्नो सङ्गठनको हिसाबले त्यो चाहिँ छ आखिर चाहिँ। र अब राष्ट्रिय रूपमा चाहिँ के छ भन्नुहुन्छ भने हाम्रो चाहिँ यो अखिल नेपाल जुन कानुन व्यवसायी सङ्घको चाहिँ जुन टिम चाहिँ छ, यसले चाहिँ देशको चाहिँ तपाईँको जुन राष्ट्रिय चाहिँ तपाईँको माहौल चाहिँ छ अहिले जुन राष्ट्रिय रूपमा चाहिँ खडा भएको चाहिँ छ, यसमा चाहिँ के छ भन्छ जुन राजावादी र हिन्दूवादीहरू, हिन्दू अतिवादीहरू र राजावादीहरूको एउटा झुन्ड चाहिँ तपाईँको तयार भइसक्यो आखिर चाहिँ। र हाम्रो चाहिँ तपाईँको चाहिँ सङ्गठनले चाहिँ हिजोदेखि पहिलेदेखि नै तपाईँको चाहिँ के छ भन्छ सङ्घीयताको विषयमा चाहिँ हामीले यो सङ्घीयता चाहिँ तपाईँको चाहिँ समस्या चाहिँ हो, सङ्घीयताले तपाईँको चाहिँ देशमा चाहिँ यो धान्न सकिन्न भन्ने कुरा चाहिँ हामीले चाहिँ हिजो चाहिँ नारा गर्दै चाहिँ आयो। यसको विषयमा चाहिँ हाम्रा कानुन व्यवसायी साथीहरूसँग पनि हाम्रो यो बहस हुन्छ। हामी कहिलेकाहीँ न्यायाधीशहरूसँग पिकनिक गयौँ भने यो कुरा चाहिँ हाम्रो बहस हुन्छ र हाम्रो चाहिँ एउटा बौद्धिक लेभलमा पनि हाम्रो चाहिँ यो चाहिँ बहस चाहिँ चल्छ र हाम्रो जुन पार्टीले लिएको जुन एजेन्डा चाहिँ छ यो सङ्घीयताको विषयमा, यो एजेन्डा अब चाहिँ तपाईँको पार्टीको मात्रै हाम्रो सङ्गठन मात्रै रहेन नि त, अब यो राष्ट्रिय रूपमै यो समस्या चाहिँ रह्यो आखिर चाहिँ होइन। यसले चाहिँ के छ करिब चाहिँ तपाईँको अहिले यो लगभग करिब भनौँ न अब 18 वर्षकै पिरियडमा दौरानमा चाहिँ आइसक्दाखेरि पनि चाहिँ सङ्घीयताले चाहिँ के छ भन्नुहुन्छ भने यसले राम्रो काम गर्यो भन्ने अवस्था देखिँदैन आखिर चाहिँ। त्यस कारण चाहिँ हाम्रो सङ्गठनले के छ भन्नुहुन्छ भने म आफू स्थानीय निकायमा काम गरेको मान्छेले पनि के छ भन्नुहुन्छ भने जुन प्रदेशको चाहिँ जुन रकम छ नि आखिर चाहिँ त्यो प्रदेशको रकम चाहिँ स्थानीय निकायमा जान बित्तिकै त्यो फलोरमा चाहिँ काम हुन्छ कि आखिर त्यहाँ पब्लिकले वाच गरेको हुन्छ, पैसा कहाँ छ भन्ने कुरा हुन्छ। प्रदेशको पैसा के छ भन्नुहुन्छ भने कार्यकर्ताले चाहिँ कहाँ लाने बाटो, कहाँ लाने हो खानेपानी होइन, कहाँ लाने हो तपाईँको चाहिँ अब एउटा सामान्य चाहिँ तपाईँको चाहिँ कार्यक्रमहरू चाहिँ कहाँ लैजाने चाहिँ यो प्रकारको चाहिँ तपाईँको चाहिँ बजेट विनियोजन भएको छ र त्यो खर्चको पनि के छ दुरुपयोग चाहिँ छ आखिर चाहिँ। अहिले हेर्दाखेरि के छ भन्नुहुन्छ भने नेताहरूको आफ्ना जहाँ जग्गा चाहिँ छन् त्यहाँ चाहिँ बाटो खनिन्छ। प्युठानमा हेर्ने हो भने त अब हामी मान्छेको नामै त नकिटा नगरौँ आखिर चाहिँ नेताको जहाँ जग्गा छ त्यहाँबाट 1 करोड बजेट चाहिँ बाटो सुरु भएको छ आखिर। त्यस्तो खालको समस्या आखिर नेताको पैसा अब बाटो घर जग्गा जमिन कहाँ छ आखिर, त्यहाँ चाहिँ के छ बजेट जान्छ आखिर चाहिँ, त्यो जनताको लागि चाहिँ जाने चाहिँ होइन आखिर। योभन्दा पहिले पनि तपाईँको चाहिँ नेताहरूले त्यो चाहिँ गरे। अब एउटा चाहिँ तपाईँको चाहिँ ठुलो बगर चाहिँ छ होइन, बगर थुन्ने न्युमा त्यहाँ करोडौँ पैसा चाहिँ हालेर उरेर चाहिँ तपाईँको चाहिँ आफ्नो जग्गा चाहिँ के गरे सुरक्षित गरे आखिर चाहिँ। बजेट के शीर्षकमा गयो भन्दाखेरि तटबन्धनको हिसाबले चाहिँ गयो आखिर, बजेट तटबन्धनमा चाहिँ गयो, ठ्याक्कै कहाँ गयो भने चाहिँ जहाँ नेताको जग्गा थियो ट्याक्कै त्यहीँ गयो आखिर हेर्नु चाहिँ होइन। त्यस कारण राष्ट्रिय रूपमा चाहिँ तपाईँको के छ भन्नुहुन्छ भने जुन अहिलेको राजनीतिक पृष्ठभूमि चाहिँ छ यसले चाहिँ के छ भने देशले चाहिँ तपाईँको चाहिँ सङ्घीयता धान्न सक्ने अवस्था चाहिँ छैन। यो सबै राजनीतिक पार्टीले पनि बुझिसकेको अवस्था यो। र अर्को पार्ट चाहिँ के छ भन्नुहुन्छ भने राजावादीहरू र हिन्दू अतिवादीहरू चाहिँ जो हिन्दू राज्य हुनुपर्छ भन्छन् आखिर चाहिँ होइन, राज्यको त तपाईँको चाहिँ कुनै धर्म त हुँदैन आखिर जुन हिन्दू अतिवादीहरू र राजावादीहरू विशेष गरेर राजावादीहरूको बिचमा के छ भने एउटा तपाईँको फेरि पनि मिलन भएको चाहिँ छ र फेरि पनि राष्ट्रिय रूपमा चाहिँ उनीहरू चाहिँ अगाडि आउने र यो जुन गणतन्त्रको विरुद्ध नारा लाग्ने जुन अवस्था छ यसमा चाहिँ छ। यसमा मुख्य गरेर चाहिँ अहिलेमा सत्तामा बसेका जो सत्तामा बसेका नेपाली काङ्ग्रेस र नेकपा एमाले र विशेष गरेर हिजो चाहिँ माओवादी पनि सत्तामा चाहिँ लामो समयसम्म सत्तामा बसिरहेको चाहिँ यिनीहरूको चाहिँ गलत चाहिँ तपाईँको चाहिँ नियत गलत चाहिँ कार्यका कारणले चाहिँ यो चाहिँ जुन तपाईँको विस्थापित भएको जुन राज संस्था चाहिँ हो यसलाई फेरि चाहिँ तपाईँको ल्याउन पर्छ भन्ने जुन टिम चाहिँ आयो आखिर चाहिँ यसको मुख्य कारण चाहिँ के हो भन्नुहुन्छ भने राजनीतिक दलको गलत कार्यका कारणले यो समस्या चाहिँ आएको चाहिँ हो। तर पनि के छ भन्नुहुन्छ भने राज संस्था फर्किन्छ भन्नेमा होइन फेरि आखिर फर्किँदा पनि फर्किँदैन, फर्किन पनि हुँदैन आखिर चाहिँ। र गणतन्त्रलाई स्थापना चाहिँ गर्नको लागि चाहिँ राजनीतिक दलले चाहिँ के आफ्नो कमी कमजोरी कहाँ छ त्यहाँ सुधार्न पर्यो र राम्रो कार्यक्रमहरू राज्यमा फेरि पनि नयाँ कार्यक्रमहरू लिएर आउन पर्यो आखिर चाहिँ। राज्यमा तपाईँको नीति निर्माणका कुराहरू राम्रो लिएर आउन पर्यो, न्याय क्षेत्रमा चाहिँ राम्रो लिएर आउनु पर्यो होइन, त रोजगारीका कार्यक्रमहरू लिएर आउनु पर्यो। त्यो रूपमा चाहिँ तपाईँको आएको देखिँदैन आखिर चाहिँ। र अहिले जति पनि नेपालमा अझ के भनिन्छ भने चाहिँ कम्युनिस्टको सरकार भन्छ नि त चाहिँ होइन, एमालेलाई कम्युनिस्टको सरकार भन्ने, अब माओवादीलाई कम्युनिस्टको सरकार भन्ने भनेपछि त तपाईँको चाहिँ कम्युनिस्टको सरकार हेर्ने हो भने नेपाली काङ्ग्रेसको भन्दा पनि मैले बिहान समाचार हेरेको माओवादी एमालेको चाहिँ सत्तामा सरकारमा बस्दाखेरिको महिना हेर्दाखेरि वर्ष हेर्दा बढी रहेछ आखिर हेर्नु चाहिँ होइन। त्यस कारण चाहिँ धेरै वर्ष चाहिँ तपाईँको चाहिँ कम्युनिस्टले राज गरेको देशमा होइन, अब अहिले चाहिँ त गएर के हुने भयो भन्नुहुन्छ भने चाहिँ तपाईँको चाहिँ गएर देश त तपाईँको चाहिँ अब यो उसमा लाग्यो आखिरहरू चाहिँ अब यो कालो देशमा उसमा सूचीकृतमा गइसक्यो आखिरहरू, अर्थतन्त्रमा त तपाईँको देश त समाप्त भयो आखिर होइन। त्यसपछि कोही चाहिँ तपाईँको चाहिँ बौद्धिक व्यक्तिहरूले कुरा उठाइरहेका छ आखिर चाहिँ यो चाहिँ गलत चाहिँ हो भन्ने कुरा पनि चाहिँ छ होइन। राजनीतिक विश्लेषकहरूले पनि यो कुरा उठान गरिराख्नु भएको चाहिँ छ आखिर चाहिँ यो गलत चाहिँ भयो भन्ने कुरा चाहिँ उठान भइरहेको चाहिँ छ। त्यस कारण चाहिँ हामीले चाहिँ के गरेका छौँ भन्नुहुन्छ भने सङ्घीयताको विषयमा चाहिँ तपाईँको चाहिँ हामी विरोध गरेका चाहिँ छौँ। सङ्घीयताको चाहिँ खारिज हुनपर्छ र तपाईँको स्थानीय निकायमा चाहिँ तपाईँको चाहिँ त्यो रकम चाहिँ स्थानीय निकायमा चाहिँ अझ बढी अधिकार चाहिँ प्रदान गर्नपर्छ। सङ्घ सरकार चाहिँ तपाईँको स्थानीय सरकार चाहिँ भयो भने नेपाललाई के छ भने सन्तुलन रूपमा चाहिँ विकास अगाडि बढाउन सकिन्छ, त्यसमा राजनीतिक दलको प्रतिबद्धता चाहिन्छ भन्ने कुरामा चाहिँ हामीले पनि त्यो कुरा उठाएको चाहिँ छ र राष्ट्रिय रूपमा पनि यो कुराको बहस चाहिँ सुरु भइसकेको छ। अब यो राष्ट्रिय बहस सुरु भइसकेको छ, संहिताको विषय त राष्ट्रिय बहस सुरु भइसकेको छ आगे चाहिँ। अब त्यही तपाईँको चाहिँ राजावादी मान्नेहरू राष्ट्रिय स्वतन्त्र पार्टीले पनि संहिता चाहिन्न भन्छ आगे चाहिँ, त्यही राष्ट्रिय स्वतन्त्र पार्टीले पनि संहिता चाहिन्न, प्रदेशमै प्रदेश चाहिन्न भनेर भनिरहेको छ आखिर। उनीहरू नीतिगत रूपमा त्यो ल्याएका छन्। हामीले त सुरुदेखि नै तपाईँको त्यो रूपमा नीतिगत रूपमा ल्याउँ आएको थियो।
पछिल्लो चरणमा उनीहरूले पनि चाहिँ के छ भन्नुहुन्छ भने अब यो राष्ट्रिय एजेन्डा हुन्छ, यसलाई हामीले उठाउनुपर्छ भनेर उनीहरू चोर बाटो चाहिँ त्यहाँ लाग्यो आखिर चाहिँ। त्यस कारण चाहिँ उनीहरू जहाँसम्म आउँछन् त्यो एउटा सकारात्मक कुरा लिन पऱ्यो। हामीले संहिताको विरोध गर्ने जुन साथीहरू चाहिँ राजनीतिक दलहरू आउँछन् भने त्यहाँसम्म पनि हामीले सकारात्मक रूपमा लिनु पऱ्यो होइन। त्योभन्दा बाँकी फेरि अरू एजेन्डाको फेरि एजेन्डा बाहेक नै तपाईँको चाहिँ उसलाई समर्थन गर्ने, सहयोग गर्ने नगर्ने भन्ने फेरि आफ्नो ठाउँमा चाहिँ आखिर चाहिँ। त्यस कारण राष्ट्रिय रूपमा चाहिँ मूल समस्या के हो भने संहिता नै चाहिँ हो आखिर चाहिँ। यसको अर्थतन्त्रको समस्याको कारणले नै तपाईँको देशको समस्या चाहिँ यो रूपमा अगाडि चाहिँ बढाउँदैछ, जसले चाहिँ के छ राष्ट्रिय राजनीतिका कार्यकर्ताहरू पाल्ने, आफूले चाहिँ पैसा कमाउने, आफ्ना घर घर चाहिँ बाटो लैजाने र नातेदारहरूको चाहिँ तपाईँ चाहिँ भर्ती केन्द्र गर्ने जुन तपाईँको चाहिँ प्रक्रिया चाहिँ राजनीतिक दलहरू चाहिँ सत्तामा बसेको राजनीतिक दलहरूले ल्याए, जसको परिणाम चाहिँ के भयो भन्नुहुन्छ भने देश चाहिँ तपाईँको सिन्डिकेटमै गयो भने पनि हुन्छ। भने देश त सिन्डिकेटमै गयो आखिर हेर्नु चाहिँ अर्थतन्त्रमा हेर्ने हो भने त देशलाई चाहिँ के छ भन्नुहुन्छ भने अब चाहिँ कालो सूचीमा राख्ने, कालो सूचीमा जाने भनेको त खतरनाक हो आखिर। अर्थतन्त्रमा त यो एकदम डरलाग्दो चाहिँ काम गर्छ आखिर चाहिँ। अब कालो सूचीमा रहेको देशको त अरू अन्तर्राष्ट्रियले पनि तपाईँलाई सहयोग गर्न मिल्दैन आखिर। फेरि पनि सुधार गरेर फेरि पनि नेपाली जनताले प्रयत्न गर्नु पऱ्यो आखिर चाहिँ। त्यस कारण चाहिँ यो विषयमा ठुला राजनीतिक दलले सुधार हुनु पऱ्यो आखिर। यसको अर्थ होइन कि सुधार हुनु पऱ्यो र गणतन्त्रको लागि तपाईँको सुदृढीकरण गर्दै अगाडि बढ्नु पऱ्यो भन्ने कुरामा हाम्रो सङ्गठन पनि तयार चाहिँ छ र हामी पनि त्यो रूपमा चाहिँ बहस गर्दै चाहिँ आइरहेको चाहिँ छ।
अब हामी अन्तर्वार्ताको अन्तिम अन्तिमतर्फ छौँ।
ठिक छ,
अब तपाईँले भर्खर सङ्घीयताको विषयमा आफ्नो धारणा राख्नुभयो र राष्ट्रिय जनमोर्चाले एक हप्ते एउटा सङ्घीयता खारेजी विरुद्ध एउटा आन्दोलन पनि घोषणा गरेको छ र त्यसलाई तपाईँले कसरी सहयोग गर्दै हुनुहुन्छ?
हजुर हजुर। अब यो संहिताको विषयमा चाहिँ हामीले धेरै आन्दोलनहरू गरिसकेका छौँ र हामीले धेरै पसिनाहरू पनि बगाइसकेका छौँ। र एउटा इमान्दार वर्गले, एउटा जो तपाईँको चाहिँ गरिब वर्ग चाहिँ यो, जो इमान्दार वर्ग चाहिँ यो आखिर चाहिँ जो जनवादी व्यवस्था स्थापना गर्ने जुन वर्ग चाहिँ हो, त्यो वर्गले अहिले मात्रै होइन कि विगतदेखि नै त संविधान घोषणा गर्दाखेरिदेखि नै तपाईँको संहिताको विषयमा एउटा वर्गले पसिना बगाइरहेकै छ आखिर चाहिँ। र अहिले त्यो पसिना बगाउँदै आउँदाखेरि अहिले यो राष्ट्रिय एजेन्डा चाहिँ बन्यो र अरू पार्टीहरूले पनि यसलाई चाहिँ टेकल चाहिँ गरिरहेको अवस्था चाहिँ छ आखिर चाहिँ। र यसलाई चाहिँ हामीले हाम्रो आफ्नो क्षेत्रमा रहेका ठाउँ, जस्तै हामी दाङमा चाहिँ छौँ, प्युठानमा रहेका साथीहरू प्युठानमा हुनुहुन्छ, रोल्पामा रहेका साथीहरू रोल्पामा हुनुहुन्छ आखिर चाहिँ होइन। र अब कतिपय साथीहरू काठमाडौँमा हुनुहुन्छ, कतिपय साथीहरू वीरगन्जमा हुनुहुन्छ, कतिपय साथी धनगढीमा हुनुहुन्छ आखिर चाहिँ होइन। ती साथीहरूले त्यो आफ्नो ठाउँमा आफ्नो ठाउँको जिम्मेवारी अनुसार चाहिँ के छ भन्नुहुन्छ भने त्यहाँ तपाईँको हामीले आर्थिक सहयोग पनि गरेका चाहिँ छौँ अनि सङ्गठनलाई चाहिँ आर्थिक सहयोग गरेर र त्यो काठमाडौँ केन्द्रित जुन आन्दोलन चाहिँ छ, हाम्रो साथीहरूको जुन आन्दोलन चाहिँ छ, त्यो आन्दोलनमा चाहिँ त्यसरी पनि सहयोग गरेका छौँ। र आन्दोलनमा हामी पनि सहभागी हुने भन्ने पनि हामी चाहिँ त्यो रूपमा चाहिँ हाम्रो चाहिँ त्यो सहभागी हुने हाम्रो आफ्नो प्रयत्न पनि रहने चाहिँ छ। र तपाईँको चाहिँ आम जनतालाई चाहिँ त्यहाँ संहिता विरुद्धको चाहिँ आन्दोलनमा जानुपर्छ भनेर चाहिँ हामी मोटरसाइकल र्याली पनि सम्पन्न गरिसकेका छौँ। थुप्रै जिल्लाहरूले मोटरसाइकल र्याली सम्पन्न गरेका चाहिँ छौँ र आम जनतालाई चाहिँ तपाईँको काठमाडौँ केन्द्रित आन्दोलनको लागि जानुपर्छ भनेर हामी चाहिँ त्यो रूपमा चाहिँ अगाडि बढेका छौँ र हाम्रो जिम्मा अनुसार त्यो रूपमा चाहिँ काम पनि भइरहेको पनि छ र कार्यक्रम सफल पनि हुन्छ, फेरि यसमा दुविधा पनि छैन फेरि चाहिँ।
हवस् त, महत्त्वपूर्ण समय दिनुभयो चुनावको भागदौडको बिचमा पनि, त्यसलाई युगदर्शनतर्फबाट धेरै धेरै धन्यवाद।
ल ल म युगदर्शनतर्फलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहेँ र मेरो आफ्नो विषयवस्तुहरूलाई जुन पस्किने मौका चाहिँ दिनुभयो आखिर चाहिँ, त्यो सञ्चार माध्यममा चाहिँ दिनुभयो चाहिँ आखिर चाहिँ। र म आफू पनि सञ्चारको एउटा म आफू पनि सञ्चारकर्मी नै हो आखिर चाहिँ। मैले पनि आफू अटुट मासिक पत्रिका सञ्चालन गरेको 17 वर्ष चाहिँ भएछ अहिले चाहिँ। मैले आफू तपाईँले अलि इन्टरभ्यू लिँदाखेरि मैले पनि 17 वर्ष चाहिँ मैले पनि मासिक पत्रिका सञ्चालन भइरहेको छ आखिर चाहिँ। त्यस कारण चाहिँ म आफू मिडियाको रूपमा पनि काम गरेको मैले भने 17 वर्ष भएछ आखिर चाहिँ। मैले कानुन व्यवसाय सञ्चालन गरेको मेरो 18 वर्ष भएछ र मेरो मिडिया सञ्चालन गरेको मैले आफू पनि मेरो अहिले पनि निरन्तर चाहिँ छ आखिर चाहिँ। मैले मासिक पत्रिका सञ्चालन गर्छ दाङबाटै, मासिक पत्रिका चल्छ, अटुट मासिक पत्रिका भन्ने चल्छ आखिर चाहिँ। त्यो चलेको पनि 17 वर्ष भएछ आखिर त्यो चाहिँ। त्यस कारण चाहिँ मेरो यो लिगल पाटो र चाहिँ मिडियाको सेक्टर चाहिँ के छ सँगसँगै छ आखिर चाहिँ। त्यस कारण चाहिँ म कोही समय चाहिँ तपाईँको चाहिँ यो पत्रकार महासङ्घमा बसेर पनि थोरै समयमा चाहिँ मैले चाहिँ काम गरेँ, पार्षद भएर पनि मैले चाहिँ थोरै समय चाहिँ काम गरेँ चाहिँ। त्यस कारण चाहिँ यो मिडियाको जुन सेक्टर चाहिँ छ आखिर चाहिँ यो अत्यन्तै महत्त्वपूर्ण चाहिँ छ आखिर चाहिँ। यसलाई चाहिँ मैले अहिले पनि छोडेको छैन, अहिलेसम्म मैले आफू अर्को पेसामा लागेर पनि मैले यसलाई छोडिरहेको छैन। यसमा मेरो दिनमा चाहिँ मेरो एउटा चाहिँ के भन्छ समाचार चाहिँ बन्छ आखिर चाहिँ। किन त बन्छ भन्छ भने मेरो त मासिक पत्रिका हो आखिर, म प्रधान सम्पादक आफै चाहिँ हो र म प्रकाशक पनि म आफै चाहिँ हो। भनेपछि त म त्यति चाहिँ त्यसमा चाहिँ 1 घन्टा तकको मेरो यसमा चाहिँ गएन भने त मासिक पत्रिका निक्लिन सक्दैन आखिर हेर्नुहोस्। र इन्टरभ्यू पनि मैले आफू लिनुपर्ने हुन्छ आखिर चाहिँ। कति महत्त्वपूर्ण साथीहरूसँग मेरो आफ्नो इन्टरभ्यू पनि चल्छ आखिर चाहिँ। यसमा काम गर्ने अरू साथीहरू हुनुहुन्छ आखिर, त्यसमा चाहिँ अरू व्यवस्थापकमा हुनुहुन्छ, अरू सम्पादकहरू हुनुहुन्छ, उहाँहरूले पनि त्यो रूपमा चाहिँ सहयोग गर्नुहुन्छ। र दाङबाट निस्किन्छ जुन मासिक पत्रिका चाहिँ छ आखिर चाहिँ यो हाम्रो चाहिँ ख वर्गमा नेपाल सरकारले हाम्रो ख वर्गमा चाहिँ त्यो चाहिँ अनुदान दिन थालेको भने चाहिँ करिब तपाईँको चाहिँ 12-13 वर्ष चाहिँ भइसक्यो आखिर चाहिँ। त्यस कारण चाहिँ हामी राज्यको संचारमा पनि म आफै जोडिएको चाहिँ छु र अरू साथी पनि जोडिएको छन् आखिर। त्यस कारण चाहिँ म यो युगदर्शनसँग पनि को जुनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु आखिर चाहिँ। सञ्चारकर्मीतर्फ पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म आजको यो उम्मेदवारको हिसाबले पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र म तपाईँको चाहिँ आफ्नो सङ्गठनको तर्फबाट पनि म युगदर्शन धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो आफ्नो कुराहरू जुन लैजाने मौका दिनुभयो यसप्रति म युगदर्शनप्रति म आभारी छु।